बिहानीको चिया चुस्कीसँगै अन्धेरीको निदेरीसम्म, परदेशका अग्ला भवनसँगै गाउँका कलकल पँधेरीसम्म, साहित्यपोस्ट.com साहित्यिक यात्राको साथी।
नमस्कार, म डिजी शर्मा, नेपाली भाषा साहित्यको एकमात्र साहित्यिक अनलाइन दैनिक पत्रिका साहित्य पोस्टको फेसबुक पेजबाट यति बेला युएईको अबुधाबीबाट बोलिरहेको छु। सदाको शनिबार चाहिँ आज पनि कार्यक्रम साहित्यवार्ता स्रष्टा र सिर्जना लिएर हामी आइसकेका छौँ। हरेक शनिबार नेपाली समय राति 8 बजे प्रसारण हुँदै आएको कार्यक्रमको आज पनि हामी 49औं श्रृङ्खलामा छौँ, 49औं श्रृङ्खलाको बसाइमा छौँ। अग्रजलाई सम्मान, अनुजलाई प्रोत्साहन भन्ने मूल नाराका साथ कार्यक्रम प्रसारण हुँदै आएको छ र कार्यक्रममा हामीले यस कार्यक्रममा विभिन्न स्रष्टाहरूलाई जोडेर उहाँहरूसँग विशेष कुराकानी गर्दै आएका थियौँ भने आजको बसाइमा भने हामी हाम्रो आफ्नै कुराकानी गर्नेछौँ। अर्थात् साहित्य पोस्टले गत जुन 1 तारिकबाट अङ्ग्रेजीमा पनि आफ्नो प्रकाशन सुरु गरेको छ र त्यसै विषयमा आज हामी विशेष कुराकानी गर्नेछौँ। र कार्यक्रममा कुराकानीका लागि हामीसँग हुनुहुन्छ साहित्य पोस्टका प्रधान सम्पादक अश्विनी कोइरालाज्यू, सँगसँगै साहित्य पोस्ट अङ्ग्रेजीका कार्यकारी सम्पादक महेश पौडेलज्यू हुनुहुन्छ। दुवैजना काठमाडौँबाट जोडिनु भएको छ। आज हामी साहित्य पोस्टको अङ्ग्रेजी संस्करणका बारेमा विशेष चर्चा गर्नेछौँ। जहाँ जहाँबाट हेरिरहनु भएको छ तपाईँ सम्पूर्ण प्रियमनहरूलाई कार्यक्रम साहित्यवार्ता स्रष्टा र सिर्जनाको आजको 49औं श्रृङ्खलामा हार्दिक स्वागत गर्न चाहन्छु। तपाईँहरूको बसाई कार्यक्रमको अन्त्यसम्म रहन्छ भन्ने पनि मैले आशा लिएको छु। हाम्रो कार्यक्रमलाई सेयर पनि गरिदिनु होला ताकि अन्य प्रिय मनहरूले पनि हामीलाई हेर्न सक्नुहुनेछ। हामी साहित्य पोस्टको फेसबुक पेज मार्फत लाइभ आउँछौँ र पछि यसलाई यसैको युट्युब च्यानलमा पनि अपलोड गर्छौँ। त्यसो हुँदा हाम्रो पेजलाई लाइक गरिदिनु होला, फलो गरिदिनु होला, साथसाथै युट्युब च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला ताकि हामीलाई हौसला मिलिरहनेछ। साहित्य पोस्ट हरेक साहित्यिक सामग्रीका लागि यहाँहरूले भिजिट गर्न सक्नुहुनेछ। www.sahityapost.com मा जान सक्नुहुनेछ। त्यसै गरी साहित्य पोस्ट अङ्ग्रेजी संस्करणमा पनि उपलब्ध छ। www.english.sahityapost.com मा गएर सामग्रीहरू हेर्न सक्नुहुनेछ। साथसाथै आफ्ना लेख रचनाहरू पनि पठाउन सक्नुहुनेछ भन्दै हामीले कार्यक्रममा हरेक हप्ता पाहुनासँग सम्बन्धित भिडियो सामग्री पनि राख्दै आएका थियौँ, तर आजको बसाइमा हामीसँग भिडियो सामग्री छैन। आज हामी विषयवस्तुमा केन्द्रित रहेर कुराकानी गर्ने हुँदा आजको हामीसँग पाहुनाको भिडियो प्रस्तुति छैन। त्यसो हुँदाखेरि म कार्यक्रममा पाहुनालाई सिधै जोड्नेछु र सिधै कुराकानी गर्नेछु। र आजको बसाइमा हामीसँग हुनुहुन्छ साहित्य पोस्टका प्रधान सम्पादक अश्विनी कोइरालाज्यू र साहित्य पोस्ट अङ्ग्रेजीका कार्यकारी सम्पादक महेश पौडेलज्यू हुनुहुन्छ भने म ढिलो नगरिकन सिधै उहाँहरूलाई स्क्रिनमा जोड्नेछु। सरलाई कार्यक्रममा स्वागत छ।
नमस्कार नमस्कार।
त्यसै गरी हामीसँग महेश पौडेलज्यू पनि हुनुहुन्छ, काठमाडौँबाटै जोडिनु भएको छ। उहाँलाई पनि मैले स्क्रिनमा जोड्न चाहेँ। सरलाई कार्यक्रममा स्वागत छ।
नमस्कार। नमस्कार।
आराम हुनुहुन्छ सर?
आरामै।
मैले अघि नै सुरुमै जानकारी गराएँ, आज हामी साहित्य पोस्टको अङ्ग्रेजी संस्करणका बारेमा विशेष कुराकानी गर्नेछौँ र मलाई खुसी पनि लागिरहेको छ यो 2-2.5 वर्षको साहित्यिक अनलाइन वार्तामा अश्विनी सरसँग दोस्रो पटक र महेश सरसँग तेस्रो पटक वार्ता गर्ने मौका मिलेको छ। मलाई बडो खुसी लागिरहेको छ। थुप्रै प्रिय मनहरूले हेरेर साथ दिइरहनु भएको छ। तपाईँ सम्पूर्ण प्रिय मनहरूलाई फेरि पनि म कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु। अब मैले अश्विनी सरबाटै सुरु गर्न चाहेँ। अब हाम्रो साहित्य पोस्टले किसिमको उचाइ हासिल गरिरहेको अवस्थामा यो अङ्ग्रेजी संस्करणको चाहिँ योजना कसरी बन्यो, त्यहाँबाट सुरु गरौँ सर।
स्वाभाविक रूपमा अङ्ग्रेजी अन्तर्राष्ट्रिय भाषा पनि हो र नेपाली भाषालाई यदि विश्वभरि पुर्याउनु पर्छ भने, यदि अभियान कसले गर्छ भने अङ्ग्रेजीलाई नछोइकन त्यो सम्भव छैन। हुन त आजको युगमा हिन्दी, चाइनिज या पोर्चुगिज या अरू भाषाहरूमा पनि गर्न नसकिने होइन, तर यदि साँच्चै नै अन्तर्राष्ट्रियकरण गर्ने भने पहिलो त अङ्ग्रेजी नै हो। त्यसकारण नेपाली भाषालाई अन्तर्राष्ट्रियकरण गर्नुपर्छ भन्ने सवाल जब उठ्छ, हामीले अङ्ग्रेजी सम्झिनै पर्ने हुन्छ र एउटा अभियान सुरु गरौँ न त, एउटा साहित्य पोस्टले एउटा उचाइ सुरु गर्यो भने त्यसलाई अन्तर्राष्ट्रियकरणको लागि एउटा सुरु गरौँ भन्ने हो। तर यसको मुख्य चाहिँ अङ्ग्रेजी भाषा जसरी अहिले नेपालीहरूमा पनि फैलिरहेछ, नेपालीहरूको युथहरूमा, नयाँ पुस्ताहरूमा, त्यसपछि गैर आवासीय नेपाली सङ्घका जो पदाधिकारी हुनुहुन्छ या बाहिर विदेशमा बस्नु भएको छ उहाँका सन्तानहरू, उहाँहरू नेपाली बुझ्नुहुन्छ, बोल्नुहुन्छ, तर लेख्न उहाँहरूलाई कठिन भइरहेको छ। त्यसपछि उहाँहरू नेपाली संस्कृति कलासँग नजिक हुनुहुन्छ, तर त्यस सम्बन्धी कुराहरू, आफ्ना घरका कुरा, घरमा भएका कुराहरू वा अन्तर्राष्ट्रिय प्रचलनका कुराहरू उहाँहरू चाहिँ जोड्न सकिराख्नु भएको छैन भाषाको कारणले। भनेपछि उहाँहरूलाई पनि सजिलो होस्, बुवाले नेपालीमा लेखिराख्दाखेरि छोराछोरीले पनि अङ्ग्रेजीमा तिनै कुराहरू लेख्न सकुन् र त्यसको एउटा राम्रो फोरम उपलब्ध होस् भन्ने यो दुईटा उद्देश्यका साथ सुरु भएको भन्ने मलाई लाग्छ। हामीले त्यसरी सुरु गरेका हौँ। महेश सरको पनि केही यसमा जाओस् न, किनभने उहाँ प्रश्न सोध्दै हुनुहुन्छ।
धन्यवाद अश्विनी सर। मैले डिजी सरको प्रश्नलाई शब्दशः सुनिनँ, तर म अनुमान गर्न सक्छु यो नेपाली संस्करण यसरी अगाडि बढिरहेको रफ्तारमा अङ्ग्रेजी संस्करणको औचित्य हामीले कसरी बोध गर्यौँ, यो किन आवश्यक थियो भन्ने प्रश्न होला भन्ने मैले अनुमान गरेको छु। त्यो अडियोमा त्यति क्ल्यारिटी मेरो नेटको कारणले हो कि मैले पाइनँ। वस्तुतः के छ भने म अङ्ग्रेजी साहित्यको विद्यार्थी हो, त्यो यहाँहरूलाई पनि थाहा छ, र म विश्वविद्यालयमा अङ्ग्रेजी पढाउने मान्छे भएको हुनाले नेपाली जो अङ्ग्रेजी पढ्न रुचाउँछन्, अङ्ग्रेजी भाषामा संवाद गर्न रुचाउँछन् अथवा बाहिरको एङ्ग्लोफोनिक वर्ल्डसँग जोडिन रुचाउँछन्, उनीहरू कहीँ न कहीँ अङ्ग्रेजीमा काम गर्नुपर्छ भन्ने कुरा त्यो मतमा उनीहरू पनि सहमत छन्, त्यो म पनि सहमत छु। किनभने हाम्रो भाषा, हाम्रो नेपाली भाषाको प्रवर्धन गर्नुपर्छ, साहित्यको प्रवर्धन गर्नुपर्छ भन्ने यो एउटा तर्क छँदैछ। तर हामीले अनेपाली भाषीहरूसँग पनि संवाद गर्नु चाहिँ जरुरी छ, होइन? हाम्रो देशमा लेखिएका, हाम्रो समयका मान्छेले लेखेका सर्वोत्कृष्ट कुराहरू के छन् त, जसमा हाम्रो पहिचान उभिएको छ, हाम्रो चिनारी उभिएको छ, र हाम्रो पनि यति समृद्ध साहित्य छ भन्ने कुरा चाहिँ लार्जर वर्ल्ड, एङ्ग्लोफोनिक वर्ल्डलाई बुझाउनु जरुरी छ। पहिला पहिला चाहिँ किताब छापेर किताबले यात्रा गरोस् र त्यो किताबले पुर्याओस् भन्ने एउटा समय थियो भने अबको समय चाहिँ डिजिटल समय हो। यो समयले ल्याएको परिवर्तनलाई माने पनि मान्नुपर्छ, नमाने पनि मान्नुपर्छ। यो जसरी पनि डिजिटल समय हो र मान्छेले एउटा मोबाइलमा, एउटा ग्याजेटमा, एउटा ल्यापटपमा, एउटा पामटपमा जे बोकेर हिँड्छ ग्याजेट, त्यो जहाँ पनि खोलेर माने वर्ल्डसँग कनेक्टेड भइरहेको यो समयमा हामीले पनि डिजिटल्ली जानुपर्छ। र हामी चाहिँ साहित्यकै कर्मी भएका नाताले हामीले गर्न सक्ने त साहित्यको कुरा भयो, अनि हाम्रो साहित्यको बेस्ट कुराहरू हामी कसरी लन्च गर्न सक्छौँ र यो साहित्य पोस्ट अङ्ग्रेजीलाई एउटा फोरम बनाएर अन्य साहित्यिक भूगोलसँग हामी कसरी संवाद गर्न सक्छौँ भन्ने त्यो संवादको फोरमको खोजी गर्दा गर्दा हामी साहित्य पोस्टको अङ्ग्रेजी संस्करणमा अवतरित भएका हौँ। यो छोटोमा मैले बुझेको हाम्रो लक्ष्य उद्देश्य यही। यहाँहरू हामीले लाइभ सुनिराख्नु भएको छ भन्ने मेरो विश्वास छ, होइन? डिजी शर्मा हामी बिच हाम्रो होस्ट हुनुहुन्छ र उहाँले अश्विनी सर र मसँग संवादको फर्दर तयारी गरिरहँदा एक दुईवटा कुराहरू पनि भनौँ। यो अश्विनी सरको पहलमा साहित्य पोस्टले आकार लिइरहँदा पनि म त्यहाँ जोडिएको थिएँ। यो करिब 4 वर्ष अगाडिको कुरा हो, जुन बेला कोरोनाको भर्खर भर्खर कोरोना सुरु पनि भएको थिएन होला जस्तो लाग्छ मलाई, होइन? त्यो बेलादेखि अश्विनी कोइरालाले यो कोरोना भएर धेरै मिडिया हाउसहरू ध्वस्त भएको बेला, धेरैले आफ्नो कर्मचारीलाई नमस्कार भनेर बिदा गरेको बेला, धेरै मान्छे चाहिँ घर घरमा भएर फ्रस्ट्रेट भइरहेको बेला साहित्य पोस्टले आफूलाई निरन्तर हरेक दिन हरेक रात कर्मक्षेत्रमा अक्षुण्ण राखेको त्यो मैले मेरै आँखाले देखेको छु, होइन? अनि साहित्य पोस्टले आफ्ना प्रकाशनहरू मार्फत मान्छेहरूको दिल दिमागमा मलमपट्टि गर्ने काम पनि निरन्तर गरेको हो। त्यसबाट म र म जस्ता अरू साहित्य पोस्टका हिमायती र समर्थकहरूलाई एउटा विश्वास के जाग्यो भने अश्विनी कोइराला भनेको एउटा कमिटमेन्टको नाम हो, एउटा प्रतिबद्धताको नाम हो, त्यो एउटा सङ्कल्पनाको नाम हो, जसलाई रोकाउन खोज्नु अथवा जसको बाटो मोड्न खोज्नु सम्भव छैन। अनि आज अश्विनी कोइरालाले यतिको प्रतिकूल समयमा, जबकि अनलाइन पत्रिका चल्दैन, त्यो पनि साहित्यिक पत्रिका, त्यसमा विज्ञापनदाता पनि हुँदैनन्, त्यसलाई टिकाउन गाह्रो छ, अरू कमर्सियल पत्रिकैहरू धुलीट्याम भइरहेको समयमा अनलाइन पत्रिका त्यो पनि साहित्य के चल्छ भनिरहेको बेलामा आज साहित्य पोस्ट त अङ्ग्रेजीमा भन्दा एउटा फेनोमेनन भएको छ र नेपालीमा भन्दाखेरि एउटा साहित्यिक जनआन्दोलन भएको देख्छु म। अनि यो यसलाई यो एउटा भनौँ न, यो अतिशयोक्ति जस्तो सुन्ने होला होइन। अब म त डुलिरहने मान्छे हुँ, धेरै स्रष्टाहरूसँग ठोकिरहने मान्छे हुने, जसले पनि साहित्य पोस्टको कुरा गरिरहेको म सुन्छु भने यो एउटा साहित्यिक जनआन्दोलनले आकार दिएको, त्यस पछाडि हेऱ्यो त्यस पछाडिको सोच, त्यो ड्राइभर, त्यो ड्राइभिङ फोर्स अश्विनी कोइराला। जब अश्विनी कोइराला सरको दिमागमा मैले पनि सोचिरहेको एउटा कुरा आयो कि अङ्ग्रेजी संस्करणको साहित्य पोस्ट मैले नाइ भन्ने त्यो मेरो त्यो नैतिक साहसै भएन क्या मसँग, किनभने म पनि त त्यही गर्न खोजिरहेको छु। किन भन्दा योभन्दा अगाडि मैले गोर्खा टाइम्स चलाइरहेकै थिएँ, यहाँहरूलाई थाहा छ होइन। तर गोर्खा टाइम्समा के भन्दाखेरि अमेरिकामा दर्ता भएको पत्रिका मैले नेपालबाट त्यसको लिड गरिरहँदाखेरि त्यसमा त्यही प्राविधिक कठिनाइहरू मैले भोगिरहेको थिएँ। अनि अब यहीँबाट हाम्रै यहाँनिर दर्ता गरेर हाम्रै परिवेशबाट उठेर अङ्ग्रेजी संस्करणको साहित्य पोस्ट आउँछ भने मैले त खोजिरहेकै चिज हो। र अहिले हाम्रो मन, मुटु, दिमाग होइन, हाम्रो ऊर्जा सब एक ठाउँ मिलेको छ र यहाँहरूको पनि यो साथ सहयोग रह्यो भने मलाई लाग्छ यो जनआन्दोलन एउटा मुकाममा पुग्छ भन्ने कुरामा म चाहिँ विश्वस्त छु।
सर अहिले सुनिन्छ मलाई सर?
हजुर हजुर।
अहिले तपाईँ प्रष्ट सुनिनुहुन्छ।
थोरै म क्षमा प्रार्थी छु, मैले थोरै कता कता गयो। मैले अब अश्विनी सरलाई नै मैले सोध्न चाहेँ, महेश सरसँग म एकछिनमा आउँछु। जस्तो साहित्य पोस्टले 3 वर्ष पुरा गरेर 4 वर्ष लागिरहेको छ र एउटा उचाइ हासिल गरिसकेको अघि बताइसक्नु भएको छ, यस्तो अवस्थामा तपाईँले अङ्ग्रेजी संस्करणबाट चाहिँ कस्तो अपेक्षा राख्नु भएको छ सरले?
सबैभन्दा सुरुमा म महेश सरसँगै जोडिन चाहेँ। करिब 3-4 वर्ष अगाडि हामी कलकत्ता यात्रामा थियौँ महेश सर र म। त्यो बेलामा मैले यो साहित्य पोस्टको खाका मैले एकदम मान्ने युवा पुस्तामा हाम्रो सम उमेरमा साँच्चै जुधारू, साँच्चै अध्ययनशील र साहित्यलाई केही गरौँ भनेर उहाँका धेरैवटा अवसरहरू, धेरैवटा भनौँ न आर्थिक पाटो अझ उज्याल्याउने धेरैवटा एनजिओ आइएनजिओहरूको यो बेलामा र उहाँले धेरैवटा काम गर्ने ठाउँहरू उपलब्ध छन् भन्ने मलाई थाहा हुँदा हुँदै पनि साहित्यमा जसरी एकहोरो लाग्नु भएको थियो र अङ्ग्रेजी साहित्यको विद्यार्थी भए पनि नेपाली साहित्यलाई जसरी अगाडि बढाइराख्नु भएको थियो, त्यो गर्दाखेरि मैले मनका धेरै गहिरा कुराहरू उहाँसँग सेयर गरेका थिएँ कलकत्ता यात्रामा यो साहित्य पोस्ट सुरु हुनुभन्दा अगाडि। त्यो बेला कतै न कतै उहाँले के भन्नुभएको थियो भने, एउटा यस्तो गरौँ सर, यो अडियो बुक अनि डिजिटल बुक भन्ने कुरा गर्दाखेरि अङ्ग्रेजी पनि केही गर्नुपर्छ है सर, मलाई पनि यो धेरै यो गर्न इच्छा छ भनेर उहाँले मलाई भन्नुभएको थियो। उहाँले आफ्नो मनको कुरा भन्नुभयो। हामी उसमा थियौँ, मलाई लाग्छ कलकत्ताको एउटा म्युजियममा थियौँ, फिल्म म्युजियममा थियौँ। फिल्म म्युजियमको एउटा ठुलो क्यामेराको अगाडि बसेर उहाँले भन्नुभएको मलाई याद छ। के अरे रञ्जित रे कि अब के अरे एउटा रे सरी समथिङ एकजना डाइरेक्टरको के अरे ले चलाएको एउटा क्यामेरा, ठुलो क्यामेराको अगाडि बसेर हामीले फोटो खिच्दै यो कुरा गरेका थियौँ। त्यो बेला मेरो मनमा यो अङ्ग्रेजी संस्करणको बिउ रोपिएको हो र महेश सरले नै रोप्नु भएको यो। त्यसपछि उहाँले गोर्खा टाइम्स भन्ने सुरु गर्नुभयो। त्यसैले मलाई झसक्क परेको थियो, ला उहाँले सुरु गर्नु, मैले उहाँलाई मिस गर्छु के अरे भन्ने लागेको थियो। तर अब संयोगवश मेरो भाग्य दरो या हाम्रो पाठकहरूको आशीर्वाद धेरै राम्रो, अन्ततोगत्वा त्यहाँ केही प्राविधिक समस्या परे अमेरिकामा दर्ता भएको पत्रिका, त्यही भएर नेपालमा सुरु गरौँ भन्दा साहित्य पोस्टले पनि एउटा उचाइ लिएको कारणले फेरि हामी यसरी सहकार्य गर्न पायौँ। तर यो अङ्ग्रेजी संस्करणको बिउ चाहिँ यो महेश सरकै हो र यसमा सम्पूर्ण कन्ट्रिब्युसन पनि महेश सरकै छ, उहाँको एउटा टिम छ, मैले त केवल उहाँहरूलाई सपोर्ट मात्रै गर्ने हो। र तर यस्तो हामी जुधेर लाग्ने रहेछौँ, हामी दुवैजनाको स्वभाव यस्तो रहेछ कि गरिसकेपछि चाहिँ त्यसलाई फर्केर नहेर्ने, अगाडि बढाएको बढाइ, जतिसुकै अप्ठ्यारा प्रतिकूल परिस्थितिहरूमा पनि अगाडि बढ्ने हाम्रो स्वभाव रहेछ र स्वभाव यस्तो मिलेको छ। त्यसकारण यो अझै तपाईँले जुन भन्नुभएको थियो यसलाई कहाँसम्म पुर्याउने लक्ष्य ऊ छ भन्दाखेरि यो निकै माथि जान्छ। यो कति माथि जान्छ भने जसरी कान्तिपुर पत्रिकामा काठमाडौँ पोस्ट छुटाउन मिल्दैन, जसरी चाहिँ एउटा चाहिँ गोर्खापत्र भन्दा the rising Nepal या गोर्खापत्र भन्दा मधुपट छुट्याउन मिल्दैन, जसरी त्रिभुवन विश्वविद्यालय भन्दाखेरि नेपाली डिपार्टमेन्ट र अङ्ग्रेजी डिपार्टमेन्ट भनेर छुट्याउन मिल्दैन, मतलब सँगसँगै लिएर जानुपर्ने हुन्छ। ठिक त्यसै गरी अङ्ग्रेजी संस्करण र नेपाली संस्करण उही रफ्तारमा, उही जोसमा, उही जाँवरमा, उही स्तरीयतामा कुनै हामी गर्दैनौँ, अझ माथि जान्छ। किन हामीले अन्तर्राष्ट्रियमा देखाउने अनुहार भनेको चाहिँ अङ्ग्रेजी हो। बरु नेपालीमा बरु केही केही कम्प्रोमाइज गर्नुपर्ने बाध्यता कहिलेकाहीँ आइपर्छ, केही कमजोर रचनाहरूलाई पनि सुधारेर या गरेर अथवा हौसला दिनको लागि राख्नुपर्ने हुन्छ, तर अङ्ग्रेजीमा त्यो हुँदैन, गर्नु पनि गर्ने योजना पनि छैन। यसरी हामी धेरै माथि जान्छौँ भन्ने उद्देश्य छ, इच्छा छ।
महेश सरसँग म आउन चाहेँ। जस्तो अब नेपाली संस्करणको एउटा उचाइ हासिल गरिरहेको अवस्थामा अङ्ग्रेजी संस्करणलाई पनि त्यही लेभलमा अथवा त्योभन्दा माथि पुर्याउनु पर्ने एउटा चुनौती त छ, तपाईँले चाहिँ कसरी लिनुभएको छ यो चुनौतीलाई सरले?
अङ्ग्रेजीमा अलिक बढी चुनौती देख्छु म। त्यसका दुई तिनवटा कारणहरू छन्। पहिलो कुरा चाहिँ अब नेपाली चाहिँ हाम्रो स्वाभाविक भाषा, हाम्रो मातृभाषा हो। नेपालीमा लेख्ने मान्छेहरू पनि धेरै हुनुहुन्छ, नेपालीको कन्ट्रिब्युटरहरू पनि धेरै हुनुहुन्छ, माझिएको कलम धेरैको छ, वर्षौँदेखि लेख्दै आएको अथवा सानो सानो अभ्यासबाट पनि छिट्टै नेपाली भाषा टिप्न सक्ने समुदायका मान्छे हामी। त्यसले गर्दाखेरि नेपालीमा अब स्तरीयताको कुरो अर्को हो, तर लेखककै अभाव चाहिँ कहिले पनि होइन। तर नेपालभित्र बसेर हेर्दा अङ्ग्रेजीमा कहिलेकाहीँ लेखककै अभाव पनि, यो पनि एउटा रियालिटी हो पहिलो कुरो। दोस्रो कुरो, हामीले अङ्ग्रेजी भनिसक्दाखेरि हामी मेची महाकाली अथवा दुबई होस् टोकियो होस् हाम्रै नेपाली दाजुभाइहरूको बिचमा मात्रै ठोकिरहेका हुँदैनौँ। होइन, हामी घरमा मात्रै सीमित हुँदैनौँ। घरमा चाहिँ कहिलेकाहीँ हामी हाफ प्यान्ट लगाएर पनि बसिदिन्छौँ, एउटा भेस्ट लगाएर पनि बसिदिन मिल्छ होइन। घरको रुखो सुखो घरै त हो भन्न पाइन्छ। जब बाहिरको विश्वसँग संवाद गर्दछौँ न, हामीले आफूलाई ठिकठाक पोजिसनमा राख्नुपर्ने बाध्यता हुन्छ। राखेनौँ भने हाम्रो घरको पोलहरू खुल्छ, ए नेपालीहरूको लेखन यस्तो। हामी अब अङ्ग्रेजीमा आउँदाखेरि हामीले एकैचोटि बङ्गालीहरूसँग पनि संवाद गरिरहेका हुन्छौँ। आज पो हामी साना छौँ, भर्खर आएका हौँ, भोलि त साहित्यपोस्ट.com त एउटा अमेरिकनले पनि त ब्राउज गरेर हेर्न मिल्छ, एउटा बेलायतीले ब्राउज गरेर हेर्न मिल्छ, एउटा चाहिँ साउथ अफ्रिकनले ब्राउज गर्ला, एउटा अस्ट्रेलियनले ब्राउज। मेरो योजनै छ भनौँ न, अन्तर्वार्ताबाट अमेरिकन लेखकहरूलाई पनि जोड्ने अथवा अमेरिकन राइटरहरूको बुक रिभ्यू गरेर उनीहरू ध्यान आकर्षण गर्ने भन्ने यस्तो योजनाहरू छँदैछ। भने हामी एकैचोटि विश्वसँग संवाद गर्ने एउटा हामीले चाहिँ एउटा सपना त जरुर देखेको हो, सपना त देख्नुपर्छ। हेर्नुहोस्, उडी छुनु चन्द्र एक त भन्नुभएकै छ महाकविले होइन। भने हामी हाम्रो अगाडि हाम्रो अघिल्तिर हाम्रो पाठक चाहिँ एउटा ग्लोबल पाठक हो, एउटा विश्वस्तरीय पाठक हो भने हाम्रो विषयको छनौट, हाम्रो भाषा, हाम्रो सम्पादन होइन र हाम्रो प्रस्तुति सबै आयामहरूमा हामी अब्बल हुनु जरुरी छ। त्यो हाम्रो लागि एउटा ठुलो चुनौतीको पहाड हो। तर सङ्कट पर्दछ मानिसलाई, ढुङ्गालाई के पर्छ भनेर सिद्धिचरण श्रेष्ठले कवितै लेख्नुभयो होइन। सङ्कट पर्यो भने न मान्छेको परीक्षा हुन्छ। तर हामी त अश्विनीजी हामी कस्ता छौँ भने सङ्कट परेन भने सङ्कट पार्ने, आफै पार्ने, बसेर पार्ने, अनि त्यो पारेर त्यो सङ्कटसँग जुझेर अनि त्यसलाई चाहिँ जित्न खोज्ने हाम्रो चाहिँ एउटा त्यो एउटा कस्तो भन्दाखेरि एउटा त्यो खालको एउटा हट, एउटा हठी स्वभाव भएको हुनाले यी चुनौती हाम्रा अघिल्तिर छन्, थाहा छ, त्यसको बोध पनि छ। यद्यपि पनि कसैले यो यात्रा गर्नै पर्ने थियो, कसैले यो सुरु गर्नै पर्ने थियो भने हामी सुरु गर्नलाई आएका छौँ होइन। र तपाईँलाई भन्छु, अब मैले आफै हेर्दा पनि कतिपय आर्टिकल्सहरूलाई मैले सरी तपाईँको स्तर पुगेन, तपाईँको गुणस्तर पुगेन, तपाईँको फर्मेट पुगेन भनेर मैले विनम्रतापूर्वक इमेललाई रिप्लाई गरेको छु। हेर्नुहोस्, यति थोरै आइरहेका छन्, त्यसमा पनि रिजेक्ट गरेको छु। हेर्नुहोस्, यति धेरै आइहाल्ने बेलै भएको छैन त, भर्खर जन्मेको शिशु छ अङ्ग्रेजी साहित्य पोस्ट। तर पनि सुरुदेखि नै यसको गुणस्तर मेन्टेन गर्नुपर्छ भनेर केही दिन साथीहरू रिसाउनु होला, केही दिन कस्तो ठिस रहेछ यो महेश पौड्याल भन्नु होला होइन। तर के भने सुरुको दिनदेखि गुणस्तरमा ध्यान दिएन भने हामी बिग्रिन्छौँ भोलिका दिन भनेर त्यसलाई सुरुको चरणदेखि आर्टिकल रिजेक्ट गर्न पनि थालेको छु होइन। यसरी यो अगाडि बढेको छ। डिजी सर, तपाईँहरू सबैको चाहिँ हामीलाई सद्भाव छ, मलाई लाग्छ यो अगाडि जान्छ यो यात्रा।
यो लेखक गुण थाप्नेको गुण मापदण्ड हामी विषयमा एकछिन कुराकानी गर्छौँ। मैले महेश सरलाई जस्तो अघि तपाईँले कुरा गर्नुभयो कि अङ्ग्रेजीमा लेख्ने लेखकहरू पनि अलिक कम्ती हुनुहुन्छ भन्नुभयो, तर पाठकको हिसाबले हेर्ने भने अहिले एउटा जमात अङ्ग्रेजीमा पढ्न सक्ने जमात बढिरहेको अवस्था छ र अङ्ग्रेजीमा छापिने पत्रिका भनौँ त्यो चाहिँ अलिकति कम सङ्ख्यामा छ। यो विषयमा पनि थोरै कुरा गरौँ न सर।
यसमा के छ भने एउटा हामीले जस्तो मैले नेपालको सन्दर्भको कुरा गरेको होइन, अलि मान्न गाह्रो होला तर एउटा फ्याक्ट कुरा गर्छु म, किनकि म अङ्ग्रेजी पत्रिका अगाडि पनि एडिट गरेर त्यो एक्सपिरियन्स सहित आएको मान्छे। म 2009 8-9 तिर the garden भन्ने पत्रिकाको एडिटर थिएँ। त्यो करिब एक वर्ष जस्तो त्यो भारतको विजडम जस्तो त्यो पत्रिका चल्यो होइन, त्यसका 8,000 9,000 10,000 ग्राहक त्यही बेला पनि थिए। पछि नयाँ पत्रिकाले, तपाईँहरूलाई कतिको थाहा छ, नयाँ पत्रिकाले the new paper भनेर अङ्ग्रेजी संस्करण सुरु गरेको थियो। त्यो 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 न्यू पेपरको डेस्कमा बसेर त्यसको ओपिनियन पेजहरू एडिट गरेर बसे मान्छे, त्यो मसँग त चुर्क्याइ थियो क्या हेर्नुहोस्। त्यस पछाडि पछि गएर केही समयको के पछाडि मैले काठमाडौँ पोस्टमा घनीभूत रूपमा भनौँ न चाहिँ नेपाली साहित्यका अन्तरकुन्तरका कुरा अङ्ग्रेजीमा त्यो बहसको श्रृङ्खलाबद्ध मैले लेखेकै हो। त्यस पछाडि म गोर्खा टाइम्समा आएको हो, युनिभर्सिटीमा अङ्ग्रेजी पढायो। यी सबै कुरा ठोक्किँदाखेरि मैले के बुझेको छु भने अबको नेपालीले अङ्ग्रेजी खुब पढ्छ, खुब पढ्छ, तर नेपालीहरूले लेखेको र नेपालभित्र प्रडक्सन गरेकोमा उनीहरूले हामीलाई पत्याइहालेको चाहिँ छैन। हेर्नुहोस्, यो सत्य कुरा हो। किनभने बोर्डिङ स्कुलबाट अथवा प्लस टू कलेजबाट अङ्ग्रेजी पढेको पुस्ता आएको आइछ ठुलो सङ्ख्यामा, युनिभर्सिटीको अङ्ग्रेजी डिपार्टमेन्टबाट पनि आएको छ, अङ्ग्रेजी पढेको पनि सत्य हो, तर बाहिरको बढी पढ्छ, पाउलो कोएल्हो पढ्छ, हारुकी मुराकामी पढ्छ, अब बाहिरको अरू लेखकहरू पढ्छन्, हाम्रो पढ्दैनन्। त्यसमा हामीले चाहिँ गाली चाहिँ आफैलाई गर्नुपर्छ। हामीले त्यो स्तर दिन नसकेको हो, हामीले हाम्रो भाषाले त्यो खालको चाहिँ एउटा छरितो बनाउन नसकेको हो, हामीले विषयवस्तुलाई वैश्वीकरण गर्न नसकेको हो अथवा वर्ल्ड क्लास बनाउन नसकेको हो। अब अहिले के छ भन्दाखेरि फेल हुँदा हुँदा, धोका खाँदा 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 गरेर कहिले पनि गोल छिराउन नसकेको फुटबलर कोच हुन्छ भने जस्तो होइन, फुटबलमा राम्रो स्कोर गरेन त कोच हुन्छ भने जस्तो, त्यो कतै पनि राम्रो स्कोर गर्न नसकेर ती अनुभवसहित हामी यहाँ आएका छौँ भने अब हामी भन्न सक्छौँ नि कि वर्ल्ड क्लास राइटिङ भनेको यो हो, वर्ल्ड क्लास एडिटिङ भनेको चाहिँ यो हो, अनि वर्ल्डको चाहिँ एक्सपेक्टेसन यो छ, हाम्रो नेपालको पाठकहरूले एक्सपेक्टेसन गरेको चाहिँ यो हो भन्ने कुरो धेरै बुझेको हुनाले हामीले यी कुरालाई सम्बोधन गर्यौँ भने म अत्यन्त आशावादी छु सर है। ठुलो सङ्ख्यामा पाठक छन्, हामीले भित्रैबाट डोमेस्टिक प्रडक्ट चाहिँ गतिलो दिन नसकेको चाहिँ सत्य हो। अब अलिक गतिलो दिने प्रयास हामी गरौँ न मिलेर सबैजना।
सो अश्विनी सर, अब यो पत्रिका सञ्चालन भनिसकेपछि यो अब व्यावसायिक कुरो पनि आउँछ, किन यसलाई टिकाइरहनको लागि त्यसमा आर्थिक पाटो पनि जोड्छ। अब साहित्य पोस्टको नेपाली संस्करण त अहिले 4 वर्षमा रनिङ भइरहेको छ, केही न केही त्यसको सफलता होला। यो अङ्ग्रेजीलाई पनि व्यावसायीकरण गर्ने सवालमा चाहिँ के कस्ता योजना छन् अथवा कसरी अगाडि बढ्ने त्यो पनि थोरै सुनाउनु सर।
ओके, सबैभन्दा पहिले त पत्रिका निकाल्नु नै आफूमा एउटा ठुलो चुनौती हो। कोही कोही सितिमिति मान्छेले पत्रिका निकाल्छु र यसलाई फुल टाइम एउटा चाहिँ स्थापना गर्छु र यसलाई चाहिँ दीर्घकाल रूपमा अगाडि लिएर जान्छु र यहाँ भएका स्टाफ कर्मचारीहरूलाई म नियमित तलब दिन्छु, आफ्नो स्तरीयता पनि कायम राख्छु र बजारमा पनि म यसको साख बचाइराख्छु र लेखक कविलाई आफ्नो बनाइराख्छु। यो धेरैवटा यसका पाटाहरू छन्। यसका पाटाहरू म एक एक भन्छु। अघि मैले सट्ट भन्दाखेरि एउटा आर्थिक पाटो भयो। यो आर्थिक पाटोलाई कसैले आर्थिक सहयोग गरिरहेछ भने त्यो सुन्ने जसले आर्थिक सहयोग गरिरहेछ, कसैले विज्ञापन दिइरहेछ भने तिमीले दिएको विज्ञापन ठिक ठाउँमा दिइरहेछौ, तिमीले बनेको सदस्यता ठिक ठाउँमा बनेको छौ, तिमीले गरेको काम चाहिँ तिमीलाई जुन साहित्य पुस्तकको टिमलाई सहयोग गरेको छौ, बहुत ठिक गरेको छौ भनिदिने मान्छेहरू पनि ठुलो जमात चाहिन्छ। हामी जस्तो छुर्के व्यवहारमा हुर्केका बढेका भनौँ न, पँधेरै गफ गर्ने हाम्रो संस्कार हो कि यसमा त एकदम हामीले लाज मान्नु पर्दैन। यो हाम्रा हजुरआमाहरू आमाहरू पँधेरामा गएर गफ गरेका र हामी जन्मेका हुनाले होला हामीमा पनि त्यो केही स्वभावहरू छन्। त्यही भएर हामीले चाहिँ त्यो खालको स्वभावका बिचमा हामीले यत्रो ठुलो काम गरिरहेका छौँ। त्यसकारण आर्थिक चुनौती छ। सामाजिक समाजकोमा त्यो आफू अब्बल भएर देखाउनलाई सितिमिति अब्बल मान्दैन।
त्यो अब्बल मान्ने मान्छे त धेरै कम, पोजिटिभ भाइब भएको मान्छे धेरै कम नै हुनुहुन्छ। र त्यो पोजिटिभ भएको मान्छेलाई पनि अरूले चाहिँ कहाँ त्यस्तो सामान्य कुरा हो नि, त्यो त कुन ठुलो कुरा हो फलानुको, अब यस्तो खालको छुर्के कुराहरूको बिचमा अगाडि बढ्नु धेरै ठुलो कुरा हो। र यो पृष्ठभूमिका बिचमा जब आयौँ हामी, आउँदाखेरि चाहिँ मैले असाध्यै राम्रा मान्छेहरू पाएँ भाग्यवश, अथवा यसो भनौँ राम्रा मान्छेलाई छान्न सकियो। यो व्यक्ति चाहिँ साँच्चै भाषा साहित्यका लागि मरिमेटेको मान्छे हो भन्ने लागेपछि मैले उहाँहरूलाई पहिले समातेँ। उहाँहरूलाई समातेपछि मेरो आफ्नो पहिले आफ्नो कान्तिपुरबाट ल्याएको 20 वर्ष काम गरेर जुन मैले पाएको थिएँ, 20 वर्षको एउटा चाहिँ सञ्चय कोष भनौँ या पारिश्रमिक, त्यो 20 वर्षको यहाँ खनाइसकेपछि ल मैले यति पैसा यसको लागि लगाएँ, ल तपाईँहरू के के गर्न तयार हुनुहुन्छ भन्दाखेरि केही मनकारी साथीहरूले केही कुरा आफ्नो तर्फबाट थपिदिनु भयो। यसरी हामी सुरु भएको र लकडाउनको बिचमा हामी बाँच्यौँ। त्यसपछि आजीवन सदस्यताको हामीले अवधारणा सुरु गऱ्यौँ। आजीवन सदस्य जो बन्नुहुन्छ उहाँले 20,000 रुपियाँ दिनुपर्छ है तपाईँ भने असल मान्छेलाई छानी छानी, जसलाई होइन। 20,000 रुपियाँ त आजको दिनमा एउटा सामान्य तलबबाट बचाएर पनि एक जीवनभरिलाई 20,000 रुपियाँ दिएर यदि साहित्य कोषलाई राम्रो हुन्छ भनेर चाहिँ एउटा सामान्य जागिरले पनि दिन सक्छ। तर हामी त्यसरी लिँदैनौँ। हामी जो चाहिँ साहित्यमा कमिटमेन्ट व्यक्ति छ उहाँहरूलाई चाहिँ तपाईँ आजीवन सदस्य बनिदिनु न भनेर आग्रह गर्छौँ। त्यो पनि सङ्ख्या केही 20-50 पुग्दैछ र चाँडै 100,000 पुग्छ भन्ने विश्वास गरेका छौँ। अर्को बजारमा साहित्यको पत्रिका थिएन। साहित्यको पत्रिका नआउँदाखेरि हामी ती ब्याङ्क वित्तीय सङ्घ संस्थाहरू र उद्योगपति व्यवसायीले म रात दिन जाँदै हात जोड्दै, हजुर यो यत्रो बरु जाँड रक्सी कम गर्नुहोस्, बरु पार्टीमा कम खर्च गर्नुहोस्, या तपाईँको पेट्रोलको गाडी नचढेर बरु के अरे यो इलेक्ट्रिक गाडी चढ्नुहोस्, त्यसबाट थोरै पैसा बचत हुन्छ, त्यो पैसा चाहिँ साहित्य कोषलाई दिनुहोस् भनेर यसरी पनि भन्दैछौँ, गर्दैछौँ। अनि यो सबैको बिचमा कुनै दिन पनि साहित्य पोस्ट नेपालीलाई आर्थिक पुगेको छैन, अथवा पुग्ने गरी पैसा आउँदैन। जहिले पनि हरेक महिनाको 20-25 गते जब सुरु हुन्छ अनि म जब सबै मेरा भाइ बहिनी कर्मचारी र पत्रकार साथीहरूलाई हेर्छु, उहाँहरूको अनुहार देखेर फेरि म 5 दिन मेहनत गर्छु र 1 गतेसम्म जेनतेन म तलब जुटाउँछु। अब यो बिचमा अङ्ग्रेजी संस्करण ल्याउनु पर्ने थियो, वैश्विक तरिकाले पनि या हामीले गर्छौँ भनेपछि पनि त्यो आवश्यक थियो। त्यसपछि महेश सरलाई मैले यो कुरा पाठकहरूलाई भन्नै पर्छ, गर्नुपर्छ, यो पार्टनरसिप गरौँ हामी, तपाईँसँग यत्रो क्षमता छ, तपाईँ तलब नलिनुहोस्, बरु आम्दानी जति हुन्छ आधा आधा गरौँ, आम्दानी भयो भने आधा आधा बढाउँला, साहित्य पोस्टले आधा लेला, आधा तपाईँको टिमले लेला, भएन भने म पनि सेवा गरेको छु, तपाईँ पनि सेवा गरौँला। 5 वर्ष 10 वर्ष जबसम्म ऊर्जा छ, हामी भात खानाका लागि अरू अरू काम गरिरहेका छौँ। महेश सर युनिभर्सिटी पढाउनुहुन्छ, विभिन्न किताबहरू अनुवाद गर्नुहुन्छ, म कतिपय ठाउँमा घोस्ट राइटिङ गर्छु, आफ्ना किताब लेख्छु, मेरो किताब 2-3वटा चाहिँ बेस्ट सेलर छन्, त्यसको पनि केही रोयल्टी आइरहेको छ र केही सम्पादनको काम गर्छु। यो सबै कामले मेरो खर्च पनि असाध्यै कम छ। मेरो बस जसले मेरो घर आएर बसेर हेर्छ ऊ छक्क पर्छ कि म कति सीमित स्रोत साधनमा बाँचेको छु, किनभने आफूलाई नसकेर होइन कि कमभन्दा कम साधन स्रोतमा बाँच्न सकियो भने थप पैसाले जीवन मतलब समाजसेवा गर्न सकिन्छ, साहित्य सेवा गर्न सकिन्छ। कमभन्दा कम मूल्यमा कमभन्दा कम आवश्यकताहरू पुरा गरेर त्यता गरिरहेको छु। भनेपछि यो साहित्य पोस्ट दैनिक त 25 गतेदेखि 5 गतेसम्म रोएर कराएर पनि चल्दो रहेछ भने यदि महेश सरलाई मैले यो प्रस्ताव राखेँ र पार्टनरसिप गरौँ, 50-50 गरौँ, आम्दानी भए आधी आधी बाँडौँला, आम्दानी नभए दुईजना समाजसेवा गरेका छौँ गरौँ भनेर यसरी सुरु गरेको। र मलाई लाग्छ यो हामीले यसबाट आम्दानीको अपेक्षा साँच्चै गरेका छैनौँ। महेश सरले पनि सायद गर्नुभएको छैन, मैले पनि गरेका छैनौँ, हाम्रो टिमले पनि गरेका छैन। के मात्रै छ भने नेपाली संस्करणको जो जो सहयोगी हुनुहुन्छ उहाँहरूबाट केही सहयोग लिने, प्राविधिक या अरू सहयोग लिने, अनि एकजना असिस्टेन्ट महेश सरलाई दिने, एकजना हाम्रो सर हुनुहुन्छ शरद प्रधान, उहाँ पनि अरू पेसा व्यवसाय हुनुहुन्छ, उहाँ पनि हाम्रो सम्पादनमा काम गर्नुहुन्छ, त्यसरी सहयोग गरिराख्नु भएको छ। अर्को अनिल खतिवडा हुनुहुन्छ प्राविधिकमा, उहाँले पनि त्यसै गरी उहाँको अर्को आम्दानीको स्रोत छ, उहाँले यसलाई सहयोग गर्नुहुन्छ। यसरी हामीले चाहिँ पार्टनरसिप प्रोग्राममा चाहिँ अगाडि बढाएको, यो चाहिँ खोल्नै पर्छ र यो माथि जान्छ भन्ने विश्वास छ।
अब अघि थोरै अन्तर्राष्ट्रियकरण गर्ने सवाल त थोरै उठाएको थियो, म फेरि जोड्न मन लाग्यो जस्तो, र यसमा चाहिँ महेश सरले कतै कार्यक्रममा भनेको कुरालाई मलाई यहाँ जोड्न मन लाग्यो। नेपाली साहित्यलाई अन्तर्राष्ट्रिय गर्ने सवालमा चाहिँ सटिक र सही बाटो पहिलाउन नसकेको सत्य हो भन्नुभएको थियो।
यस्तो अवस्थामा अब यो साहित्य पोस्टमा अङ्ग्रेजीले केही सठिक बाटो दिने अवस्था छ सर?
प्रश्न मलाई हो।
हजुर सर, महेश सरलाई।
अब अहिले नै यो सठिक बाटो हो भनेर क्लेम पनि गरि नहालौँ, यो जोखिमपूर्ण कुरा छ। तर के चाहिँ भने अगाडि अब मैले आफै पनि काठमाडौँलाई हेरेको 20 वर्ष भयो। मैले 20 वर्ष अगाडि पनि सङ्घ संस्थाहरूका घोषणापत्रहरूमा 1 नम्बर अथवा 2 नम्बरमा नेपाली साहित्यको अन्तर्राष्ट्रियकरण हाम्रो उद्देश्य हो भनेको त्यो बेला पनि सुन्थेँ। र अहिले पनि म कतिपय, म आफै पनि अश्विनीजी पनि अन्तर्राष्ट्रिय कतिपय नेपाली साहित्यका त्यस्ता सङ्घ संस्थासँग हामी जोडिएका छौँ। अनि उहाँहरूको चाहिँ घोषणापत्र आउँछ अथवा कुनै अधिवेशन भयो भने त्यसको घोषणा आउँछ र त्यसमा 1 नम्बरमा पर्छ, 1 नम्बरमा परेन भने 2 नम्बरमा त अनिवार्य पर्छ नेपाली साहित्यको अन्तर्राष्ट्रियकरण। म के भन्छु भने सपना देख्नु गलत हुँदैन, तर मेरो यथार्थबाट सपनासम्म पुग्ने पुल चाहिँ पुलै नबनाउनु चाहिँ गलत हुन्छ। हामी सपना देख्छौँ र सपना किन प्राप्त गर्दैनौँ भने त्यहाँसम्म पुग्ने पुलै हामी बनाउँदैनौँ। र अन्तर्राष्ट्रियकरणको प्रश्नमा भएको त्यही छ। अन्तर्राष्ट्रियकरण हुन्छ कसरी कि हाम्रो यहाँ लेखेको चिजको अमेरिकामा प्रकाशन गर्नलाई ठुलो प्रकाशन गृह अमेरिकामा ठ्याक्क बसेको छैन, ठ्याक्क बेलायतमा ठुलो प्रकाशन गृह बसेको छैन। हामीले यहाँ लेखेको पत्याउँदै पत्याइदिँदैन होइन। हाम्रो अङ्ग्रेजी लेखन अथवा अरू अन्तर्राष्ट्रिय भाषाको लेखनमा त्यो स्तर पुगेर हामी सबैले चाहिँ त्यो खालको एउटा विश्वसनीयता आर्जन गरेको पनि छैन। हामी तथाकथित अनुवादकहरू र तथाकथित हामी सम्पादकहरूको पनि त्यो स्तर प्रमाणित छैन भने अझै 50 वर्ष लाग्छ त्यसरी त कि फिजिकल साइजमा हामीले किताब निकालेर त्यो न्युयोर्कको मार्केटमा, त्यो मेलबर्नको मार्केटमा अथवा बेलायतको मार्केटमा त्यो किताब बिक्ने, बेस्ट सेलर हुने होइन। त्यो किताबले चाहिँ अब ठुल्ठुलो पुलित्जर प्राइज जस्तो चाहिँ प्राइज पाउने अथवा यस्ता इन्टरनेसनल रिकग्निसन पाउने भनेको चाहिँ म चाहिँ त्यो छापाको बाटो जाँदाखेरि अझै 50 वर्ष पनि त्यो बाटो देख्दिनँ। तर यो डिजिटलको बाटो यस्तो हो जसमा कुनै ठुलो प्रकाशन गृह पनि चाहिँदैन कसैलाई होइन। तपाईँको चाहिँ सुटकेसमा हालेर किताब लान पनि पर्दैन, तपाईँको त्यो एरोप्लेनमा होइन, त्यो एरोप्लेनको काउन्टरले त्यो वेटरमा हालेर जोख्नु पनि पर्दैन त्यसलाई, अनि साथी यति चाहिँ लगाइदिनु न भनेर अपिल पनि गर्नु पर्दैन। काठमाडौँमा बसेर प्रकाशित गर्यो, न्युयोर्कमा ब्राउज हुनसक्छ, मेलबर्नमा ब्राउज। यो एउटा कुरा। अर्को कुरा अनलाइन आइसकेपछि मैले आफै अनुभव गरेको के छ भने, म पनि बेला बेला अङ्ग्रेजीमा लेख्छु, तपाईँहरूलाई थाहा छ त्यो जानी नजानी होइन। मैले आफैले लेखेको एउटा लेख, मैले नै लेखेको लेख तपाईँको चाहिँ युनिभर्सिटी अफ क्याम्ब्रिजको कुनै भव्य प्रकाशनमा कसैले गरेको शोधभित्र पौड्याल महेश भनेर साइटेड छ, मेरो लेखलाई साइट गरिएको छ, जसमा मैले यो बोर्डरलेस वर्ल्डको बारेमा कुरा गरेर एउटा लेख लेखेको थिएँ जो अनलाइनमा छ। भनौँ न, अनलाइनमा यसरी जाँदाखेरि त उनीहरूले कसरी थाहा पाए त मैले यहाँबाट किताब त पठाएको होइन नि, त्यसलाई त उनीहरूले त ब्राउज गरे कि नेपालीहरूले के लेखिरहेका छन् एउटा बोर्डरलेस वर्ल्डको कन्सेप्टमा भन्दा उनीहरूले त महेश पौडेलको आर्टिकल भेटे। आज तपाईँले चाहिँ राउटलेजको एउटा अनलाइन जर्नलमा नेपाली वार पोएट्रीको हिस्ट्री भेट्नुहुन्छ, नेपाली युद्ध कविताको एउटा हिस्ट्री छ, त्यो पनि मेरै आर्टिकल हो। त्यो धेरै ठाउँमा त साइटेड भएको छ भने त कसरी पुग्यो त भन्दा हामीले चाहिँ बाटो पहिल्याउन खोजेको जस्तो त देखियो नि त, बाटो पहिल्याउन खोजिरहेका छौँ। अस्ति भर्खर एकजना मान्छेले मलाई बताइरहेका थिए, हामीले चाहिँ यहाँनिर सम्पादन गरेर अङ्ग्रेजीमा केही कविता छापिदिएको हो, अनि त्यो कविताको लिङ्क पठाएर एउटा नेपाली बालकले बेलायतको एउटा स्कुलमा एडमिसन पायो कवि हुनुका नाताले। तपाईँको ब्राउज गर्दा भेटियो, उनीहरूले उसलाई विश्वास गरे यो पोटेन्सियल कवि हो, यसको नाम छ, यसको भविष्य छ भनेर बेलायतको एउटा स्कुलले चाहिँ त्यो बच्चाले चाहिँ एडमिसन दियो भने मैले त्यो तिनवटा मैले आफू ठोकिएको कुराहरू गरेको हो भने यस्ता कति उदाहरणहरू होलान् भने अबको समय डिजिटल हो, डिजिटल्ली यसरी जानु एउटा सार्थक बाटो हो। हामीले चाहिँ फिजिकल्ली किताबहरू पुर्याएर ढुवानी गरेर एरोप्लेनमा अतिरिक्त डलर तिरेर अमेरिकामा लगेर दुई चार ठाउँ छरछार पारेर नेपाली साहित्यको अन्तर्राष्ट्रियकरण हुने प्रश्नमा कमसेकम म चाहिँ विश्वस्त छैन सर। त्यो नभएको हुनाले आफै विश्वस्त भएन भने विश्वस्त हुने बाटो के त भन्दा अनलाइन हो, र अनलाइनको कुनै सीमा छैन।
The sky is the limit भन्छन्, म त स्काई पनि लिमिट होइन भन्छु। त्यसैले अर्कै ग्रहमा पनि मानव संसार छ र त्यहाँ पनि हाम्रो सेटेलाइटको वेभहरू पुग्यो भने www.english.sahityapost.com गर्दाखेरि त्यो अर्कै ग्रहमा पनि खोल्नुपर्छ भन्ने विश्वास राख्छु म भने even sky is not the limit भने यो बाटो पहिल्याउन खोजेको सत्य हो सर।
जस्तो अब प्रतिक्रिया कुरा गर्नु एक महिना भयो, त्यस्तो केही उत्साहजनक प्रतिक्रियाहरू आएका छन् कि छैनन् सर? मैले दुवैजनालाई सोध्न चाहेँ।
एकदम उत्साहजनक प्रतिक्रिया छन्। तपाईँले हाम्रो चाहिँ खोलेर हेर्नुभयो भने हामीले सिक्किमबाट आएको छ एन्ट्रीहरू हामीले प्रकाशित गरेका छौँ, दार्जिलिङबाट एन्ट्री आएको छ प्रकाशित गरेका छौँ, अमेरिकाबाट एन्ट्री आएको छ हामीले प्रकाशित गरेका छौँ, बेलायतबाट एन्ट्री आएको छ हामीले प्रकाशित गरेका छौँ। हामीले व्यक्ति चिनेर फोन गरेर मागेको पनि होइन, हामीले हल्ला गरेको हो। हाम्रो इमेल यो हो, हाम्रो वेबसाइट यो हो भनेर अनलाइनबाट प्रसारण गर्दाखेरि मान्छेले त्यसलाई ट्र्याक गरेर रेस्पोन्स गरेर होइन हामीलाई पत्याएर पठाएर, अनि मेरो एडिटिङ अलि निर्मम तरिकाको हुन्छ, कहिलेकाहीँ त्यहाँभित्रका लाइनै परिवर्तन भएको हुन्छ, त्यहाँ कति कुरा काटछाँट गरिएको हुन्छ, त्यो अप्रसङ्ग जस्तो लाग्यो भने मैले काटिदिइरहेको हुन्छु। त्यो कुरालाई स्वीकार गरेर प्रेमले उहाँहरूले सेयर गरेर त्यसलाई चाहिँ सेयर गरेर अगाडि बढाउनु भएको छ भने यो रेस्पोन्स मलाई लाग्छ अत्यन्त प्रिय रेस्पोन्स हो। दोस्रो कुरा, यो लन्च भए पछाडि म जहाँ जहाँ गएको छु सबैले एकचोटि मलाई भेट्दाखेरि अङ्ग्रेजी संस्करण साहित्यपोस्ट के छ हालखबर भन्नु नै भएको छ। अब अश्विनी सर मभन्दा बढी चलायमान मान्छे हो, अनि यो बिचमा म दक्षिण भारतदेखि लिएर कता कता तीर्थाटन गरेर चाहिँ पर्यटन गरेर पनि फर्किनु भयो। अब उहाँले अहिले भन्नु होला, उहाँलाई कति भनेका होलान्, कति प्रतिक्रिया आएका छन् भन्ने कुरो अब I cannot tell you भने अत्यन्तै धेरै उत्साहजनक यसको प्रतिक्रियाहरू आएको छ। केही सल्लाह सुझावहरू पनि आएका छन् होइन, ती सल्लाह सुझावहरूलाई पनि हामीले मनन गरेका छौँ र यो सबैले हाम्रो ऊर्जाको चाहिँ प्रवर्धन गरेको देखेको छु मैले।
मैले यही जिज्ञासा अश्विनी सरलाई पनि, सर एक महिना भयो, के कस्ता प्रतिक्रिया यहाँले चाहिँ पाइरहनु भएको छ?
महिनामा साहित्यपोस्ट नेपालीलाई एक महिनामा ड्राइभ गर्दा जस्तो प्रतिक्रिया आएको थियो या जस्तो खालको रचना आएको थियो त्योभन्दा बढी अङ्ग्रेजीमा आएको छ एक महिनाको हिसाबले, र प्रतिक्रिया पनि धेरै आएको छ। यसको कारण, पहिलो कारण त साहित्यपोस्ट नेपालीको लोकप्रियता हुनुपर्छ एक। अर्को साहित्यपोस्ट हाँक्ने टिम चाहिँ साँच्चै राम्रो छ है, र यसमा महेश सर पनि जोडिनु भएको छ भनेर अर्को 1 1 2 होइन 1 1 11 भएको हुनुपर्छ होइन। यो 1 1 11 भएको कारणले पनि धेरै भएको हुनुपर्छ। तर एक महिनाको अवधि हेर्ने भने कुनै पनि पत्रिकाको लागि सानो, अत्यन्तै सानो समय हो, तर एक महिनामा हामीले जे प्रतिक्रिया पायौँ र जे सुझाव पाइरहेछौँ, अहिले मलाई के प्रतिक्रिया सुझाव आइरहेछ भने नेपालीलाई तपाईँले एकदमै राम्रो बनाउनु डिजाइनको रूपमा, स्तरीयताको कुरा महेश सर हुनुहुन्छ, त्यसमा कुनै शङ्कै छैन। हामी एकदम ब्लाइन्डली उहाँले गरेको एडिटिङलाई पनि विश्वास गरिरहेका छौँ, उहाँको काम पनि त हामीले देख्दै आएको, त्यस कारण ठिक छ। तर डिजाइन किन साहित्य पोस्टको डिजाइन अब 4 वर्ष लगाएर साहित्य, यो त एउटा त भिन्नै एउटा पोर्टल हो। 4 वर्ष लगाएर जुन मेहनत गरेर साहित्यपोस्ट नेपाली बनेको छ, उहाँहरू एक महिनामै त्यो स्तरको खोजिराख्नु भएको छ, डिजाइन वाइज, त्यसको स्केच, त्यसको हरेक कुरा। अब यसबाट थाहा हुन्छ कि उहाँहरूले एक महिनामै त्यो लेभलको खोजिराख्नु भएको छ। 4 वर्ष हामीले नेपालीमा हिँडेर जे जहाँ जुन गन्तव्यमा पुगेको छौँ, उहाँहरूले एक महिनामा खोजिराख्नु भएको छ। त्यति धेरै हतारो, त्यति धेरै प्रतिक्रिया, त्यति धेरै रचनाहरू आउने काम भइरहेछ र त्यसकारण यो असाध्यै उत्साहप्रद छ। र सोचेको भन्दा, मैले व्यक्तिगत रूपमा सोचेको भन्दा एक वर्ष लगाएर चाहिँ बल्ल पहिचान बनाउन सकिन्छ होला, हामीलाई एक वर्ष चाहिँ लाग्छ होला भनेको एक महिनामै त्यो हतारो हामीलाई भन्दा पनि पाठकलाई हतारो हेर्दाखेरि चाहिँ हामीले ठिक समयमा ठिक मान्छे लिएर ठिक तरिकाले सुरु गरेका छौँ भन्ने चाहिँ लागिरहेछ।
पक्कै पनि डिजाइनको सवालमा मैले पनि सुरु दिन नै यो डिजाइन अझै राम्रो बनाउन सकिन्छ है भन्ने विषयमा पनि मैले पनि कुरा गरेको थिएँ। महेश सर, यो विषयमा थोरै केही बोल्नुहुन्छ सर?
पक्कै कुरा हो, मलाई पनि फिल भएको छ, किनकि मैले त कम्पेयर गर्ने नै भएँ। अब साहित्यपोस्ट नेपालीको पनि म सम्पादक हो, म अङ्ग्रेजीको पनि सम्पादक हो भने मेरो नै दुईटा आयाम त मैले त कम्पेयर गर्ने नै भएँ। तर यो कुरो चाहिँ अब यसमा हामीले डिजाइनरलाई नमस्कार गर्नुपर्ने हुन्छ, वेब जानेका भाइहरूलाई नमस्कार गर्नुपर्ने हुन्छ। यो नमस्कार हामी गर्दैछौँ र यो अगाडि जान्छ भन्ने मलाई लाग्छ। र यो मौका छोपेर म एउटा अपिल पनि गर्न चाहन्छु, यसलाई स्तरीय बनाउने हामीसँग आइडियाहरू छन्, पाटो छन्।
जस्तो म मेरै कुरा गर्दाखेरि म युनिभर्सिटीबाट निक्लेर घर त्यहाँबाट 20-22 किलोमिटरको दूरीमा मेरो घर छ। त्यहाँ आइपुग्दाखेरि त 1-1.5 घन्टाको बिचमा मैले जो जो मान्छे भेट्छु बाटोमा ती सबै साहित्यिक मान्छेहरू हुन्, होइन। प्रोफेसरहरू भेट्छु, क्रिटिक्सहरू भेट्छु, पब्लिसरहरू भेट्छु, फिल्म मेकरहरू भेट्छु, कहिलेकाहीँ बाहिरबाट आउनुहुने जस्तो आसामबाट स्रष्टाहरू आउनुहुन्छ, बाटैमा भेट्छु, अरू इन्डियाका आउनुहुन्छ, अरू बेलायततिर बस्ने आउनुहुन्छ, भेट्छु। तर म के गर्न सक्दिनँ भने उहाँहरूलाई राखेर सर 20 मिनट 25 मिनट कुराकानी गरेर त्यो अन्तर्वार्ता रेकर्ड गर्न म सक्दिनँ, किनकि त्यसलाई घरमा ल्याएर त्यसलाई ट्रान्सक्राइब गर्नलाई मेरो 2 घन्टा लाग्छ। त्यो 2 घन्टा लाग्नलाई मसँग एसिस्टेन्टको अभाव छ कि। हेर्नुहोस्, म कल्पना गर्छु होइन, मसँग एउटा एसिस्टेन्ट हुन्थ्यो भने त्यो एसिस्टेन्टले एउटा क्यामेरा पनि बोक्थ्यो अनि मैसँग मोटरसाइकलमा हिँड्थ्यो अथवा बाबु यहाँ आऊ भन्दाखेरि आउँथ्यो। अब यो एसिस्टेन्ट हामी किन राख्न सकिरहेका छैनौँ भने अब यो अश्विनी सरले भनेको यो सबै भोलिन्टियर हामी गरिरहेका छौँ, अनि ती भाइ बहिनीलाई पनि भोलिन्टियर गर भन्ने हाम्रो नैतिक साहस र आँट छैन। तर चाहिँ यहाँहरू सबैको एउटा हामीप्रति एउटा एक खालको समर्पण भयो, अलिकति सहयोग भयो, केही डोनेसन भयो भने र एउटा हाम्रो कर्मचारी पालिने स्थिति निकट भविष्यमा भयो भने म यहाँहरूलाई आश्वस्त पार्छु, त्यो कर्मचारी भाइ बहिनी मैले जहाँ बोलाए पनि मसँग जान्छ। अन्तर्वार्ता म लिन्छु, म अगाडि बढेर लिन्छु, त्यो जोखिम म लिन्छु, त्यो लेखकहरूको स्तरको अध्ययन म गर्छु, त्यो डेप्थमा म प्रवेश गर्छु। तर उहाँसँग खुल्लम खुल्ला गरेको त्यो 2 घन्टा गरेको कुराकानीलाई कमसेकम प्राइमेरी ड्राफ्ट उसले आर्काइभ गरेर रफ एउटा टेक्स्ट बनाएर मलाई दियो भने त्यसको सिँगार पटार गर्न त म भ्याउँछु, तर त्यसलाई ट्रान्सक्राइब गर्नै 3 घन्टा म लाग्यो भने मेरो साहित्य पोस्टको अरू आयामहरू प्रभावित हुन्छ। मैले त चाहिँ दिनै पछि अपडेट गर्नुपर्ने हुन्छ, दिनको एउटा फिचर आर्टिकल त्यहाँ पब्लिस गर्नुपर्ने हुन्छ, आएको सबै सामानलाई जसले अपलोड गरे पनि मैले एक नजर सम्पादक भएका नाताले हेर्न पर्ने हुन्छ, किनकि भोलि विवाद आयो भनेदेखि त प्रश्न त मलाई आउँछ, अनि मलाई थाहै छैन मैले के प्रकाशित गरेको छु भन्न म पाउँदिनँ, म उम्किन पाइँदैन। हेर्नु न, सम्पादक भनेको त अत्यन्तै जिम्मेवार पोस्ट हो नि त।
एकदम।
कहिलेकाहीँ यस्तो ओपिनियन आउला जसले विवाद खडा गर्ला, कुनै वर्गको विरुद्ध होला, कुनै लिङ्गको विरुद्ध होला, कुनै मान्यताको विरुद्ध आउला भनेपछि हामीले त सोची सम्झी रणनीतिका अन्तर्गत काम गर्नुपर्ने हुन्छ नि। अनि त्यो सबैतिर चाहिँ पर्याप्त रूपले समय दिने हामीसँग मेन पावर अहिले नभइसकेको अवस्थामा यद्यपि म शरद दाईलाई यहाँबाट सलाम गर्छु, शरद दाईले आधाभन्दा बढी मेरो बोझ उहाँले आफ्नो कन्धामा उठाइदिनु भएको छ र यसको इज्जत धानिदिनु भएको छ। किन म अरू हिसाबले पनि अत्यन्तै व्यस्त मान्छे हो, तपाईँहरूलाई थाहा छ त्यो कुरो होइन। तर यसबिच मलाई खड्केको एउटा कुरा, अङ्ग्रेजीमा राम्रो, अङ्ग्रेजी लेख्न सक्ने, अङ्ग्रेजी बुझ्न सक्ने र मेरो इसारालाई फलो गर्न सक्ने एउटा एसिस्टेन्ट मसँग थियो। त्यसले क्यामेरा पनि चलाउन सक्थ्यो, त्यसले रेकर्ड गरेको भाषण अथवा अन्तर्वार्तालाई ट्रान्सक्राइब गर्न सक्थ्यो भने यो साहित्य पोस्टलाई वर्ल्ड क्लास बनाउनलाई 1 महिना पनि लाग्दैन सर। तर त्यो अहिले रिसोर्सको कमीको कारणले यो अभाव भएको हो। म यो अपिल गर्छु, खुला मञ्च हो यो होइन, वर्ल्डभरि सुनिराख्नु भएको छ। यो अङ्ग्रेजी संस्करणलाई अलिकति यहाँहरूबाट के सहयोग हुनसक्छ, सहयोग गरिदिनु भयो भने त्यो यहाँहरूको सहयोग हामीले व्यक्तिगत प्रयोजनका लागि कहिले पनि प्रयोग गर्दैनौँ, किनकि हामी अहिलेसम्म भोलिन्टरी काम गरेकै 20 वर्ष भइसक्यो साहित्यमा। भोलिन्टरी काम गर्ने हामी स्थायी भोलिन्टियर हो होइन, तर सबैलाई तिमी स्थायी भोलिन्टियर बन भनेर हामी भन्न सक्दैनौँ नि। पढ्दै गरेका भाइ बहिनी, काठमाडौँमा डेरा गरेर बसेका भाइ बहिनीलाई त्यो भन्न नसक्ने र आफै खल्तीबाट अहिले दिन नसक्ने अवस्था छ। यसरी आएर घुमौरो पारामा यिनीहरूले मागे भन्ने अर्थ नलागोस्। हामीले हाम्रो घरको भाडा तिर्न मागेको होइन, हाम्रो वाङ्मयको हितमा हामी केही गर्न सक्छौँ भने प्लिज हामी आएका छौँ होइन। यो एउटा खुला अपिल हो। यो अपिललाई कहीँ न कहीँ सम्बोधन भयो भने साहित्य पोस्टलाई वर्ल्ड क्लास म्यागजिन कसरी बनाउनुपर्छ भन्ने कमसेकम त्यो आइडिया चाहिँ हामीसँग छ, त्यो अनुभव छ, आँट छ, जुनुन छ, सिप छ, केही छैन, त्यो तपाईँहरूसँग छ भने हामीलाई सहयोग गर्नुहोस्।
पक्कै पनि यो चाहिँ मैले पनि अनुभव गरेको कुरा, कतिपय कुराहरू नेपाली साहित्य पोस्टमा एकदमै राम्रा कुराहरू छापिएको कुरा त्यो पनि अङ्ग्रेजीमा आइदिएदेखि हुन्थ्यो भन्ने लागिरहेको अवस्थामा त्यो अनुवादको समय नहुँदाखेरि प्रकाशन नभएको कुरा पनि छन्। जस्तो अब मैले थोरै यहाँनिर अघि सरले मापदण्डको कुरा गर्नु, प्रकाशन नछापिएको कुरा, यो चाहिँ अब नेपाली साहित्य पोस्टमा पनि थुप्रै मेसेजहरू आइरहेको हुन्छ, मेरो किन छापिएन, मेरो छापिएन, मलाई व्यक्तिगत रूपमा पनि मेसेजहरू आइरहेको हुन्छ मेरो छापिएन भनेर। अब अङ्ग्रेजीको लागि चाहिँ अब महेश सर सम्पादक भएको नाताले कस्ता किसिमको त्यस्तो केही विशेष मापदण्ड छ हामीसँग प्रकाशनको लागि?
यस्ता रचना छाप्ने नछाप्ने भन्ने कुरामा?
मापदण्ड भनेको यो जेनरल पत्रकारिताको अथवा साहित्यको जो मापदण्ड, ग्लोबल मापदण्ड हुन्छ त्यही नै हो। हामीले के बुझ्नुपर्छ भन्दाखेरि हामी ग्लोबली एकदमै सेन्सिटिभ समयमा बाँचिरहेका छौँ अहिले। तपाईँले आर्टिकल लेखिरहँदा तपाईँ पोलिटिकली करेक्ट हुनु जरुरी छ। तपाईँको आर्टिकलले गलत सन्देश प्रवाह नगरोस्, कुनै लिङ्गको विरुद्ध तपाईँको चाहिँ एउटा लैङ्गिक विभेदको सन्देश लिएर नआओस्, कुनै जातको विरुद्ध लिएर नआओस्, कुनै देशको विरुद्ध लिएर नआओस्, होइन, कसैको मर्ममा कुठाराघात हुने त्यस्तो खालको हुन्छ नि, कुनै क्षेत्रको विरुद्ध, कतै कसैको मर्मको विरुद्ध नआओस् भन्ने एउटा कुरा हुन्छ। दोस्रो कुरा हामीले हेर्ने भनेको पुनरावृत्ति, विषयको पुनरावृत्तिको दोष नहोस्। यस्तो पहिल्यै लेखकहरूले भनिसकेका कुराहरूलाई भाषा परिवर्तन गर्यो, शब्द परिवर्तन गर्यो र तल लेखकमा चाहिँ आफ्नो नाम लेख्यो भने म जत्तिकै एउटा ठिस पाठकले त्यसलाई पक्रिने सम्भावना निकै हुन्छ हेर्नुहोस्। र अश्विनी सरले पनि त्यो काम गर्नुहुन्छ, मलाई पनि भन्नुहुन्छ कहिलेकाहीँ, सर तपाईँको लेखमा यो आइसकेको विषय हो, तपाईँ यो पुनरावृत्ति दोषको दोषी हुनुहुन्छ भन्नुहुन्छ होइन। अनि म सलाम गर्छु उहाँलाई कि कसैले भनी। अनि हामीले अङ्ग्रेजीमा पनि त्यो हेर्छौँ, किनकि अङ्ग्रेजीको त ग्लोबल्ली जाने भयो, बाहिरकाले पनि हेर्छन् अङ्ग्रेजीमा। अनि विश्वमा नाम चलेका वर्ड्सवर्थ, कलरिज, सेक्सपियरको कुरा कपी गर्ने सम्भावना पनि बढी हुन्छ, त्यो जहाँ पनि एभाइलेबल। अनि त्यस्तो कपी छ कि छैन भनेर पनि हेर्छौँ। भाषाको स्तर पनि एडिटरले बनाउन सक्ने चाहिँ एडिटरले बनाउँछ, तर एडिटरले गधालाई नुहाएर गाई बनाउन चाहिँ सक्दैन सर। यो पसाङ्गेको काठलाई सोझो बनाउन एउटा मिस्त्रीले सक्दैन भने जस्तो एडिटरको पनि एउटा सीमा हुन्छ करेक्सनको, होइन। करेक्सन गर्दा गर्दा सिर्जना नै नयाँ हुने स्थिति भयो भने एडिटरले त छाप्दैन नि त। र चाहिँ अहिले हामीले डिक्लेयर गरेका छौँ, यसमा हामीले प्रश्न पनि आयो, अलिअलि विरोध आलोचना पनि भयो। हामीले के भन्यौँ भने हामी ब्रिटिस इङ्ग्लिसमा प्रकाशित गर्छौँ भनेर हामीले भन्यौँ। ब्रिटिस इङ्ग्लिस भन्दा किन चाहिँ अमेरिकन इङ्ग्लिसमा नगरेको, किन Australian English, Caribbean English, Indian English भन्ने सबै आए। हामीले अङ्ग्रेजी अमेरिकन इङ्ग्लिसमै गरेको भए पनि किन ब्रिटिस भएन भन्ने प्रश्न आउँथ्यो हेर्नुहोस्। होइन, हामीले चाहिँ अस्ट्रेलियन इङ्ग्लिसलाई मानक बनाएको भए किन क्यानाडियन भन्ने प्रश्न आउँथ्यो। किनकि प्रश्न जहाँ पनि छ झेल्नु नै पर्छ, झेल्छौँ भनेरै हामी गएका हौँ भने त्यो ब्रिटिस इङ्ग्लिसको एउटा मिनिमम स्ट्यान्डर्डमा पनि आएन भने त्यहाँ फिर्ता गरिदिनु पर्ने हुन्छ, तपाईँ फेरि काम गर्नुहोस्, पठाउनुहोस् भन्ने हुन्छ। कहिलेकाहीँ कविता पढ्दा बिम्ब बुझ्दिनँ म, होइन, त्यो एउटा यति स्थानीय बिम्ब हुन्छ, फुटनोट पनि दिएको हुँदैन। अनि म यी नेपालको मान्छे, नेपाली कविले लेखेको अङ्ग्रेजी कविता बुझ्दिनँ भने एउटा त त्यो मेरो ज्ञानको कमी हो, त म मान्छु, तर त्यो मान्दा मान्दै त्यस स्थितिमा एउटा अमेरिकन पाठकले त झन् के बुझ्ला। अनि मैले तपाईँको यो पर्टिकुलर बिम्बको अर्थ मैले बुझिनँ भनेर पनि कविलाई मैले त्यो कविता रिटर्न गरेको छु हेर्नुहोस्। अनि उहाँले 3-4 दिन पछाडि यसको अर्थ यो हो भनेर खुलाएपछि त्यो चाहिँ फुटनोटमा राखेर अनि मैले कविता प्रकाशित गरेको छु। एकजनाले जात वार्ताको बारेमा लेख्नुभयो, यो जात हटाउनको लागि अर्को चाहिँ ओसामा बिन लादेन र हिटलर चाहिएको छ भनेर कवितामा लेख्नुभयो। अनि मैले त्यो कविता त्यही एउटा लाइनको लागि रिजेक्ट गरिदिएँ, किनकि हिटलर र ओसामा बिन लादेनले कहिले पनि एउटा पोजिटिभिटीको मेसेज अथवा पोजिटिभिटीको बिम्बको रूपमा आफूलाई चाहिँ स्थापित गरेको त होइन नि। समाज सुधारक चाहिँ एग्रेसिभै हुन्, तर समाज सुधारक त अरू यति धेरै छन् संसारमा, तिनीहरूलाई बिम्ब बनाउनु पर्छ, यसले गलत सन्देश जान्छ। अनि त यो एउटा रेसियल पनि हुन्छ, यो चाहिँ हिटलर अर्को हिटलर चाहियो भन्दै हिँड्दाखेरि त त्यसको सन्देश रेसियल जान्छ। अर्को ओसामा बिन लादेन चाहियो भन्दाखेरि त्यसको चाहिँ मेसेज के जान्छ तपाईँहरू भन्नुहोस् न। अनि साहित्य पोस्टमा हामी बसेर ओम शान्ति शान्ति भन्ने हामी भनिसके कसैको पनि मन नदुखाउने मान्छेले त्यस्तो कविता प्रवर्धन गर्न सकिन्छ? सकिँदैन। अनि त्यो किन बच्यो त भन्दा हामीले line by line, word by word critically observe गरेको भएको हुनाले र हामी एडिटर डेस्कमा बसेका मान्छे सचेत भएको कारणले त्यो भएको हो। यो सचेतना हामी निरन्तर अक्षुण्ण राख्नेछौँ र यी हामीले चाहिँ अपिल गरेका यी स्ट्यान्डर्डहरूमा रहेर लेखिदिनुहोस्। साहित्य पोस्ट अङ्ग्रेजी पनि तपाईँकै हो, साहित्य पोस्ट नेपाली पनि तपाईँकै हो, अश्विनी कोइराला पनि तपाईँको, महेश पौड्याल पनि तपाईँको।
म अश्विनी सरसँग एकछिनमा आउँछु। म महेश सरलाई नि, जस्तो अघि अश्विनी सरले सुरुमै कुरा उठाउनु भएको थियो कि यो चाहिँ गैर आवासीय नेपाली सन्तानका लागि पनि केही हुन्छ कि भन्ने हिसाबले हामीले यो अङ्ग्रेजी संस्करण सुरु गरेको भन्ने कुरा थियो। र मैले थोरै आफ्नो यो अनुभव के भन्दाखेरि प्रवासमा रहनुभएका सर्जकहरूसँग अन्तर्वार्ता गरिरहँदाखेरि मैले उहाँहरूलाई सोध्ने प्रश्न के भन्दाखेरि तपाईँहरूले आफूमा त नेपाली भाषामा समस्या छैन, तर आफ्ना सन्तानका लागि चाहिँ नेपाली भाषाका लागि तपाईँहरूले के गरिरहनु भएको छ भनेर सोद्धाखेरि चाहिँ उहाँहरूले यो समस्या देखाउनुहुन्थ्यो कि हाम्रो सन्तानमा चाहिँ नेपाली भाषाको समस्या छ, उहाँ नेपाली साहित्य पढ्न चाहन्छ तर नेपाली भाषामा समस्या छ भन्ने खालको कुरा उहाँहरूले गर्नुहुन्थ्यो। यस्तो अवस्थामा यो साहित्य पोस्टको अङ्ग्रेजी संस्करणले केही गर्छ कि गर्दैन, यहाँले के लाग्छ महेश सर?
बिल्कुलै गर्छ जस्तो लाग्छ। बाहिर बसेका एनआरएनको नेपाली बच्चाहरूको अगाडि अपर्च्युनिटी के थियो भने सिधै एङ्ग्लोफोनिक वर्ल्डमा गएर उहाँहरूको रचना प्रकाशित गर्ने अपर्च्युनिटी थियो। तर मैले allpoetry.com भन्ने एउटा साइट छ ग्लोबल पोएट्रीको, त्यहाँ गएर यसो हेर्छु म नेपाली देख्दिनँ। poethunter.com भन्ने छ, त्यहाँ गएर हेर्छु त्यहाँ पनि देख्दिनँ। र अरू यस्तो कति कति अन्तर्राष्ट्रिय फोरमहरू छ नि त अङ्ग्रेजीको त, र त्यहाँ देख्दिनँ भनेपछि उनीहरूले 20औं वर्ष बाहिर बसेर पनि त्यो एक्सेस बनाउन नसकेको हो कि भन्ने शङ्का गर्ने ठाउँ त छ नि। सायद उनीहरू आफूलाई गृहबाट, घरबाट अथवा नेपालबाटै वर्ल्डमा लन्च गर्ने त्यो आशा, त्यो अपेक्षा सहित बसेका छन् कि भन्ने मलाई लाग्छ। र त्यो हो यदि भने साहित्य पोस्ट आएको छ, नेपाली पनि अङ्ग्रेजी पनि तपाईँहरूको हो, यो एउटा कुरो। दोस्रो कुरा तपाईँले भने जस्तो त्यस्तो खालको एउटा तपाईँहरूको रिसर्चले, तपाईँहरूको इनपुटले त्यस्तो हामीलाई ज्ञान दिन्छ र त्यो डाइरेक्सनमा हामीले कदम चाल्नुपर्छ भने त्यसको लागि विशेष प्याकेज बनाएर पनि हामी जान तयार छौँ। अहिलेकै घडीमा अब एउटा चिज अङ्ग्रेजीमा पनि छापिरहेछ, नेपालीमा छापिएको छ भने त्यसलाई कम्पेरेटिभ स्टडी गरेर भाषा लर्न गर्न पनि सक्छ भने त्यसले साहित्य लर्न गर्न पनि सक्छ। अर्को कुरा अङ्ग्रेजी भाषामा गए तापनि हामीले नेपाली कल्चरका कुरा प्रकाशित गरिरहेका छौँ। अब भानु जयन्तीको, भानुभक्तको कुरा प्रकाशित गरिरहेका छौँ। अस्ति भर्खर हामीले चाहिँ भिनाजुको स्वेटरको अङ्ग्रेजी प्रकाशित गऱ्यौँ। तपाईँको शिवकुमार राईको चाहिँ कथाहरू प्रकाशित गरिरहेका छौँ। अनि त्यसले त नितान्त नेपाली भूगोल, तपाईँको नेपाली संस्कृति, नेपाली परिवेश, नेपाली चिन्तन धारालाई प्रकाशित गरिरहेको छ भने नेपाली भाषा पढ्न सकिरहेको छैन भने अङ्ग्रेजीबाट पनि उसले नेपाल सिक्न सक्छ। नेपाल भनेको मेची महाकाली मात्रै होइन, यो विश्वभरि फैलिएको हाम्रो नेपाली सभ्यताको कुरा गरेको मैले। अनि यदि यसलाई चाहिँ एउटा रेगुलर भिजिटिङको फोरम बनाउने हो भने हाम्रो एनआरएनहरूले र एनआरएनको बच्चाहरूले साहित्य पोस्टको दुवै संस्करणबाट यथेष्ट धेरै कुराहरू सिक्न सक्छन् भन्ने कुरामा म पूर्णतः विश्वस्त छु सर।
हामी कार्यक्रमको अन्त्य अन्त्यमा छौँ। म थोरै अश्विनी सरसँग आउन चाहेँ। यो चाहिँ अब थोरै पाठक प्रतिक्रियाको सन्दर्भमा यहाँ केही समय भारत भ्रमणमा जानुभयो, त्यहाँको पाठक अध्ययनहरू गर्नुभयो, पाठक प्रतिक्रियाको बारेमा बुझ्नुभयो, प्रत्यक्ष उहाँहरूसँग कुराकानी गर्नुभयो, त्यो विषयमा पनि थोरै जोडौँ न सर यहाँनिर।
सबभन्दा सुरुमा त जुन गैर आवासीय नेपालीका सन्तानहरूको विषयमा जुन कुरा उठाउनु भयो, यसमा थोरै म सरले भन्नुभएको कुरालाई थोरै म जोड्न चाहन्छु। खास के भने म यो पत्रिका सुरु हुनुभन्दा अगाडि म जापान पुगेँ, त्यसपछि रसिया पुगेँ, त्यसपछि बर्मा पुगेँ, अब इन्डिया त पुगेकै हो। जहाँ जहाँ नेपाली हुनुहुन्थ्यो त्यहाँ त्यहाँ केही मेरो एक्सेस भएसम्म मैले पुग्नेसम्म पुगेँ। पुग्दाखेरि सबैको चिन्ता के थियो भने हामीले त नेपाल छोडेर आयौँ र तर नेपाली हाम्रा सन्तानले नेपालीको लागि के गर्ने, नेपालीको भाषाको लागि हामी चिन्तित छौँ भन्नुभयो। नेपाली भाषा त परै जाओस्, नेपाली संस्कृतिको लागि चिन्तित छौँ दोस्रो कुरा भयो। यदि नेपाली हाम्रो अङ्ग्रेजी संस्करणबाट नेपाली संस्कृति कलाका कुरा त स्वाभाविकमा आउँछ, नेपाली लेख्ने भनेको नेपाली कल्चरकै कुरा हो, नेपाली भावनाकै कुरा हो, र चाहिँ हामीले त्यो अङ्ग्रेजी संस्करण मार्फत हामी पुग्छौँ भन्ने पहिलो मेरो भित्र उद्देश्य त्यही हो। बर्मामा धेरै नेपालीहरू 3-4 पुस्तादेखि हुनुहुन्छ, पहिले नेपाली नै उहाँहरूले फलो गर्नुहुन्थ्यो, पछि उहाँहरूले थाई भाषा र अङ्ग्रेजी भाषा बढी फलो गर्न थाल्नु उहाँहरूको सन्तानहरूले। भनेपछि त अङ्ग्रेजी भाषा त उहाँहरूलाई पनि चाहिने रहेछ उहाँको सन्तानलाई। भारतमा अहिले धेरै नेपालीहरू हुनुहुन्छ, तर उहाँका सन्तानहरू अङ्ग्रेजी पढ्न ओर्न धेरै सहयोग भइराख्नु भएको छ। उहाँहरूको लागि पनि अङ्ग्रेजी संस्करण धेरै ठुलो ऊ हुँदो रहेछ। नेपालबाट छापिएको भन्ने बित्तिकै उहाँहरूलाई एक प्रकारको अङ्ग्रेजी भए पनि यो नेपाली संस्कृति कलाको कुरा हो भन्ने स्वाभाविक रूपमा पर्दो रहेछ। मैले बर्मामा पनि बुझेँ र भारतका विभिन्न राज्यहरूमा पनि बुझेँ, विशेष गरी सिक्किम र यो दार्जिलिङ वेस्ट बङ्गालको क्षेत्रहरूमा बुझेँ। अब हामीले के गर्न सोचिरहेका छौँ भने भारतको एकजना कोअर्डिनेटर हामी राख्दैछौँ, अमेरिकाको एकजना कोअर्डिनेटर राख्दैछौँ, अस्ट्रेलियाको त्यसरी कोअर्डिनेटर राख्दैछौँ। हरेक देशमा जहाँ नेपाली हुनुहुन्छ, जो एनआरएनसँग मुभमेन्टसँग नजिक हुनुहुन्छ, उहाँहरू जो साहित्यसँग रुचि राख्नुहुन्छ, उहाँहरूलाई नै यसको त्यहाँको व्यवस्थापकीय जिम्मा दिने, त्यहाँबाट रचना पठाउने, कलेक्सन गर्ने र महेश शर्मासम्म त्यो पुर्याउने।
हामी महेश शर्मा, हामी आफै अन्य अन्तर्राष्ट्रिय नेपाली साहित्य समाज भन्ने संस्थामा छौँ। त्यसको निकै 2000-2500 संस्थामध्ये हामी धेरै 2000 भन्दा बढी त्यहाँका साहित्यकारहरू चिन्छौँ। उहाँहरूमध्ये हामी कसैलाई गर्छौँ, उहाँहरू पनि हामीसँग जोडिनु भएको छ कुनै न कुनै रूपमा। यसरी हामी चाहिँ पुरै त्यो लागेरै उद्देश्यमूलक बनाएर नै गैर नेपालीका सन्तानहरूलाई चाहिँ अङ्ग्रेजी भाषाबाट नेपाली संस्कृति कला जोड्ने, साहित्य जोड्ने प्रयासमा लागिरहेछौँ। अघि अनुवादको कुरा भइहाल्यो, यस्तो काम भित्रबाट हामी गरिरहेछौँ। केही समयमै यो अलिकति हामी भर्खर एक महिना हुँदैछ, 100 दिन मैले चाहिँ एउटा मनमा एउटा खाका बनाएको छु, आज घोषणा गर्छु, 100 दिनभित्र यो सबै कुराहरू देखिन्छ। डिजाइनकोदेखि लिएर यो कोअर्डिनेटर बनाउने, ठाउँ ठाउँबाट चाहिँ व्यवस्थापन गर्ने रचनाहरूको र गैर आवासीय नेपालीका सन्तानहरूलाई जोड्ने यो सबै काम हामी 100 दिनभित्र सकिहाल्छौँ, त्यतातिर लागिरहेछौँ। यो मेरो पहिलो कुरा हो। दोस्रो, कहाँ यसरी ठाउँ ठाउँमा जानुभयो, के पाउनुभयो भन्दा म चाहिँ भारतका विभिन्न क्षेत्रहरूमा भ्रमण गर्छु जहाँ नेपालीहरू हुनुहुन्छ, नेपालबाट बढी जानुभएको, विशेष गरी कलकत्तामै भन्नु, कलकत्तामा केही दार्जिलिङबाट जानुभएको छ, धेरै जसो नेपालबाट पनि जानुभएको छ। त्यसै गरी मुम्बई, दिल्ली, महाराष्ट्र, त्यसपछि गएर बेङ्गलोर, चेन्नई, यहाँ यो क्षेत्रमा जति नेपाली हुनुहुन्छ धेरै जसो पश्चिम सुदूरपश्चिमका नेपालीहरू हुनुहुन्छ र उहाँ नेपाली भाषामा लेख्न पढ्न रुचाउनुहुन्छ। यो राजनीतिक कुराहरू त्यति उहाँहरूलाई मन पर्दो रहन्छ, किन धेरैवटा कुरा आइसकेपछि अनि पढ्न रुचाउनु हुँदो रहेछ। उहाँहरूले लो तपाईँहरूको लागि के हो, यो साहित्य पोस्टको लागि के गर्नुपर्छ, हामी छौँ, हामी ग्रुपै बनाएर सहयोग गर्छौँ भनेर त्यस्तो आश्वासन पनि दिनुभएको छ। भले उहाँहरूको त्यो एउटा फोरममा बोल्नुभएको कुरा केही त होला, भन्न खोजेको उहाँहरू साहित्य पोस्ट नियमित पढ्नुहुन्छ। यो एउटा सानो स्याम्पल हो निरीक्षण। त्यसरी संसारभरिका विभिन्न ठाउँहरूमा हामीले हेऱ्यौँ भने र जसरी हामी चाहिँ महिनाको 1.5 लाख 2 लाख अमेरिकाबाटै खोल्नुहुन्छ, बेलायतबाट खोल्नुहुन्छ, इन्डियाबाट खोल्नुहुन्छ, त्यो महिनामा त्यति पटक खोलिन्छ, अमेरिकामा 1.5-2 लाख पटक खोलिन्छ भने त्यो एउटा स्याम्पल रूपमा बुझ्ने हो भने युएईबाट खोलिन्छ, जापानबाट, कोरियाबाट, अस्ट्रेलियाबाट, यी विभिन्न खाडी मुलुकहरूबाट खोलिन्छ। यसले गर्दा ठुलो ग्रुप, ठुलो ऊ साहित्यप्रति रुचि राख्नुहुन्छ र ऊ साहित्य पोस्टसँग जोडिनुहुन्छ र सबैसम्म पुग्ने चाहिँ ढिलो चाँडोको कुरा हो। विश्व अभियान लिएर ढिलो चाँडो म निस्किन्छु भन्ने लागिरहेछ मलाई।
पक्कै पनि हामी अब कार्यक्रमको अन्त्य अन्त्यमा छौँ। मैले एउटा सानो यो मेसेज राख्न चाहेँ। यहाँनिर हाम्रा जीवित खड्का मगरज्यू हुनुहुन्छ, कवि चित्रकार हुनुहुन्छ र यस कार्यक्रमको संयोजक पनि हुनुहुन्छ। उहाँले चाहिँ मेरो तर्फबाट 20,000 साहित्य पोस्टलाई भन्नुभएको छ। यो चाहिँ साहित्य पोस्टको आजीवन सदस्यताका लागि हो भन्ने जानकारी गर्न चाहेँ। यदि तपाईँहरू पनि इच्छुक हुनुहुन्छ र साहित्य पोस्टलाई अझै माथि पुर्याउन चाहनुहुन्छ भने 20,000 रुपियाँ तिरेर तपाईँहरू पनि साहित्य पोस्टको आजीवन सदस्य बन्न सक्नुहुनेछ भनेर मैले जानकारी गराउन चाहेँ। सर, अब कार्यक्रमको अन्त्यमा छ, मैले प्रश्नको रूपमा उठाउन पर्ने केही विषयहरू छुटेका छन् भने, अङ्ग्रेजीसँग जोडिएका केही कुरा भन्नै पर्ने छन् भने अश्विनी सर अन्त्यमा।
हामी अघि महेश सरले भन्नुभयो एकजना असिस्टेन्टको चाहिएको छ। यो असिस्टेन्टको लागि म भोलिदेखि नै एकजना भाइलाई मैले नियुक्त गरेको छु आफ्नो पकेटबाट, उसलाई केही पकेट खर्च दिएर महेश सरको पछि लाग्नको लागि मैले निर्देशन दिनु भएको छ। उनको नाम युयु उत्सव के नाम हो, मैले युयु भान्जा, एकजना साथीको भान्जा हुनुहुँदो रहेछ, ल तपाईँको सङ्गतमा म लगाइदिएँ, ल तपाईँ चाहिँ उहाँलाई एउटा चाहिँ र माटो मैले ल्याएर छोडेको छु, तपाईँले उसलाई चाहिँ एउटा कवि बनाउने वातावरण बनाइदिनु पर्यो भनेपछि उहाँको अन्तर्वार्ता लिएँ। उहाँ अङ्ग्रेजीमा असाध्यै राम्रो हुनुहुँदो रहेछ। अनि मलाई चाहिँ यस्तो यस्तो एकजना महेश, हाम्रो सम्पादक महेश पौड्याल सरलाई चाहिँ चाहिएको छ, तपाईँले उहाँले भनेको ठाउँमा भनेको ठाउँमा भनेको तरिकाले जान सक्नुहुन्छ भन्दा म सक्छु, मलाई पकेट खर्च भए हुन्छ भन्नुभएको छ, म त्यो खर्च र भोलि नै व्यवस्था गरेको छु। यस्ता धेरै अवसर दिएर हामी चाँडै नै 100 दिनभित्रमा एउटा मुकाममा पुर्याउँछु भन्ने विश्वास दिलाउन चाहन्छु।
यहाँ हाम्रो कार्यक्रम संयोजकले सोध्दै हुनुहुन्छ, यो साहित्य पोस्ट मार्फत जुन किसिमको यो कार्यक्रम आइरहेको छ, यो विषयमा केही धारणा राखिदिनु भन्दै हुनुहुन्छ।
ओके, यो अब 50 अङ्क पुग्दैछ, अब अर्को हप्ता हामी 49औं अङ्कमा छौँ। खासमा साहित्य पोस्टलाई साहित्य पोस्टको भित्री उद्देश्यमा पाठकसँग जोड्नलाई विभिन्न माध्यमहरू छ। सम्पादक सबै ठाउँमा पुग्दैन, सम्पादकले हेर्छ। यो सम्पादकको मुखको काम गरिदिनु भयो डिजी शर्मा र हाम्रो जीवित खड्काज्यूले मिलेर जुन यो कार्यक्रमको डिजाइन गर्नुभयो र साहित्य पोस्टलाई विश्वास गर्नुभयो, यो मार्फत पब्लिक हाम्रो जो साहित्यकार हुनुहुन्छ उहाँ चाहिँ मुखपत्रको रूपमा एउटा चाहिँ पुग्नु भएको छ। उहाँहरूको अन्तर्वार्ता, उहाँका विचार, त्यसमा सँगसँगै साहित्य पोस्ट पनि जोडिराखेको छ। त्यसकारण त्यो उहाँहरूको अन्तर्वार्ता मात्रै छैन, उहाँहरूको विचार मात्रै छैन, उहाँहरूको इस्यु मात्रै छैन, सँगसँगै साहित्य पोस्टको एउटा चाहिँ मुखपत्र जस्तो भएर काम गर्नु भएको छ। त्यसकारण यो धेरै राम्रो छ। यसलाई 50 अङ्कमा विश्राम गर्ने भन्ने कुरो भएको छ। म बडो दुखी छु, चाँडै नै यसको 51 अङ्कदेखि सुरु होस्, यही कामना गर्छु।
अब म महेश सरसँग आएँ। सर, अब अङ्ग्रेजीसँग जोडिएका केही भन्नै पर्ने यहाँको तर्फबाट,
साहित्यको अन्तर्राष्ट्रियकरण को कुरा चाहिँ धेरै दशकौँदेखि हामीले सुनिरहेका छौँ। यसमा ठोस काम हामीले नै गर्नुपर्ने थियो, हामीले गर्न नसकेकै हो विगतमा, होइन? अरूलाई दोष लगाउनुको पनि कुनै तुक चाहिँ छैन। तर अब आफैमा अघि मैले भने नि, एउटा साहित्यिक जनआन्दोलनको रूपमा उभिएको साहित्य पोस्टले अङ्ग्रेजीको पनि यो बेडा थाम्ने एउटा जो अश्विनी सरको एउटा जुनुन देखेको छु मैले, होइन? त्यो जुनुनमा म पनि मिसिएको हुँ। मलाई लाग्छ तपाईँहरू पनि मिसिनुभयो र हामीले यसरी मान्छे मिसाउँदै मिसाउँदै गयो भने यो हाम्रो जनआन्दोलन एउटा वैश्विक आन्दोलन हुन्छ, जसले नेपाली साहित्यको, नेपाली लेखकहरूको अङ्ग्रेजी सिर्जना र नेपाली साहित्यको अनमोल निधिहरूको अङ्ग्रेजी अनुवादलाई कमसेकम सबैको अगाडि एक्सेसिबल बनाउँछ। एक्सेसिबल बनायो भने युनिभर्सिटिजहरूको रिसर्च प्रोग्रामहरूमा पर्दिन्छ, एउटा रिसर्चरले भेट्टाउँछ, होइन, एउटा सम्पादकले भेट्टाउँछ, एउटा अनुवादकले भेट्टाउँछ र अङ्ग्रेजीबाट अरू अरू भाषामा अनुवाद गरेर जाने धेरै बाटाहरू पनि खुल्छन्। र के थाहा भोलि चाहिँ ठुल्ठुलो विश्वविद्यालयको पाठ्यक्रम बनाउने पाठ्यक्रम निर्माताले भेट्यो भने चाहिँ अङ्ग्रेजीमा आएको एउटा सुन्दर नेपाली कथालाई पाठ्यक्रममा राख्दै राख्दै गयो भने नेपाली साहित्य अन्तर्राष्ट्रियकरण भनेको त्यही हो। अनि हामीले बाटो पल्याउने भनेको यही हो जस्तो लाग्छ मलाई, होइन? यद्यपि अहिले यो अलिक के भन्ने, अब अलिक ठुलो जस्तो सुन्यो होला यो गफ, तर गर्ने यही हो, बाटो यही हो, स्टार्टिङ यसै गरी गर्ने हो। हामी जस्तै सामान्य मान्छेले सुरु गर्ने हो र यसलाई असामान्य बनाउने हो। त्यसैले आउनुहोस्, यो एउटा महायज्ञ हो। यो महायज्ञमा एउटा एउटा समिधा जस्तो बनेर हामी थोरथोरले आफ्नो कोणबाट जल्यौँ भने यो बडवानल हुन्छ, यो ठुलो अग्नि हुन्छ र यसले प्रज्वलित गर्छ हाम्रो सभ्यतालाई, उज्यालो पनि बनाउँछ, न्यानो पनि बनाउँछ। म यही अपिल गर्छु। धन्यवाद।
र कार्यक्रमको विषयमा दुई शब्द बोलिदिनु पर्यो।
कार्यक्रम म यो स्रष्टा र सिर्जना लामो समयदेखि निरन्तर हेर्दै आएको मान्छे हुँ। धेरै जस्तोमा त म लाइभमै जोडिएको छु, टिजी सरलाई थाहा छ, होइन? र म त अतिथि पनि 3 खेप जति भइसकेको छु र तपाईँको लाइभमै पनि त्यहीँ लाइभ कमेन्टहरू पनि गर्ने मान्छे हुँ। त्यस दिन मैले कुनै कारणवश भ्याइनँ भने भोलिपल्ट पनि सुराकी गरेर अथवा पर्सिपल्ट पनि त्यो चाहिँ मैले चाहिँ त्यो सुन्ने गरेको छु। र तपाईँहरूले युएईमा बसेर नेपालका, भारतका, बाहिरका, मिडल इस्टका, अमेरिकाका, बेलायतका, अस्ट्रेलियाका सर्जकहरू र विभिन्न उमेर समूहका विभिन्न विधाका सर्जकहरूलाई जोडेर फेरि डिजी शर्माको रिसर्च कस्तो छ भने मसँग कुराकानी गर्न आउनलाई मैले थाहा नपाएका मेरा प्रसङ्गहरू खोजेर लिएर आउनु। तपाईँले यहाँ यस्तो भन्नुभएको थियो, तपाईँले यसो गर्नुभएको छ, तपाईँको यो आर्टिकलमा यस्तो भेट्यो भनेर मलाई आफै ऐना देखाउने काम, त्यो रिसर्चमा आधारित तपाईँहरूको अन्तर्वार्ताको शैली यो निकै नवीन छ, उम्दा छ र एकाडेमिकल्ली धेरै साउन्ड छ। र म पनि भन्छु तपाईँको 50 श्रृङ्खलामा यसको पूर्णविराम नहोस्, केही अल्पविराम हो भने हामी सहन सक्छौँ, पूर्णविराम चाहिँ सहने स्थिति हाम्रो छैन, यो अगाडि बढोस् भन्छु।
यो सुन्दर प्रतिक्रियाका लागि मैले यहाँलाई विशेष धन्यवाद भन्न चाहेँ। पक्कै पनि अब कुरा उठिहाल्यो, यो अल्प विराम मात्रै हो, केही प्राविधिक कारणले गर्दाखेरि हामीले कार्यक्रमलाई 50 श्रृङ्खलामा पुर्याएर केही समयका लागि मात्रै हामी स्थगित गर्दैछौँ। हामी भोलिका दिनमा फेरि फर्केर आउनेछौँ, अझै नयाँ जोस जाँगरका साथमा, नयाँ रिसर्चका साथमा, थुप्रै अध्ययनका साथमा हामी कार्यक्रमलाई अझै नयाँ ढङ्गले प्रस्तुत गर्ने जमर्को गर्नेछौँ। र यो साहित्य पोस्ट मार्फत जोडिन पाउँदा हामीलाई पनि बडो खुसी लागिरहेको छ। थुप्रै किसिमका स्रष्टाहरूसँग जोडेर विभिन्न किसिमको अन्तरङ्ग कुराकानी गरिरहँदाखेरि साहित्यको क्षेत्रमा केही न केही योगदान चाहिँ गरिरहेको छ कि भन्ने एउटा अनुभव चाहिँ अथवा त्यो महसुस चाहिँ भइरहेको अवस्थामा यहाँहरूले जुन किसिमले हामीलाई पत्याइदिनु भयो सुरुवाती चरणमा चाहिँ यहाँहरू जस्तो स्रष्टाले हामीलाई पत्याइदिनु भयो र हाम्रो कार्यक्रमलाई थोरै एउटा उचाइमा पुर्याउनका लागि जुन महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुभएको छ, सम्पूर्ण अतिथि स्रष्टाज्यूहरूप्रति म अहिले नै विशेष धन्यवाद भन्न चाहन्छु। र कुराकानीकै क्रममा मैले महेश सरसँग जति बेला समकालीन साथीहरूले नै नपत्याइरहेको अवस्थामा एउटा महेश पौड्याल जस्तो एउटा विशिष्ट व्यक्तित्व, अश्विनी कोइराला जस्तो एउटा विशिष्ट व्यक्तित्वले हाम्रो अनलाइन कार्यक्रममा पत्याइदिनु भयो, आइदिनु भयो र हाम्रो कार्यक्रमलाई एउटा गरिमा बढाइदिनु भयो, त्यसप्रति पनि हामी एकदमै आभारी छौँ। र जति पनि यस कार्यक्रममा 2.5 वर्षको अवधिमा लगभग लगभग 200 भन्दा बेसी स्रष्टाहरू चाहिँ हाम्रो कार्यक्रममा जोडिसक्नु भएको छ। मैले त्यो लिस्ट तयार पारेको छु, केही दिनपछि म त्यसलाई सार्वजनिक पनि गर्नेछु। 200 भन्दा बेसी स्रष्टाहरूसँग हामीले अन्तर्वार्ता गरिसकेका छौँ। ती सबै स्रष्टाहरूप्रति हामी एकदमै नतमस्तक छौँ, आभारी छौँ। र स्रष्टा र सँगसँगै हामीलाई लाइभमा हेर्नुहुने, युट्युबमा हेर्नुहुने र हामीलाई हेरेर लाइक कमेन्ट सेयर गरेर साथ दिनुहुने तपाईँ सम्पूर्ण प्रिय मनहरूप्रति पनि हामी सधैँ आभारी छौँ। तपाईँहरूको उपस्थितिले नै हामीलाई कार्यक्रम गर्ने हौसला मिलेको छ भन्दै हामी अर्को हप्ता विशेष श्रृङ्खलाका साथमा 50औं श्रृङ्खलाको बसाइमा नेपाली साहित्यका धरोहर, विशिष्ट कवि, विशिष्ट व्यक्तित्व तुलसी दिवसज्यूलाई लिएर आउने बाचा गर्दै आजको बसाइबाट कार्यक्रममा जोडिनुभएका, कार्यक्रम काठमाडौँबाट जोडिनुभएका साहित्य पोस्टका प्रधान सम्पादक अश्विनी कोइरालाज्यू र साहित्य पोस्ट अङ्ग्रेजीका कार्यकारी सम्पादक महेश पौडेलज्यू सँगसँगै म युएबाट डिजी शर्मा बिदा माग्छौँ। हवस् त, नमस्ते।
बिहानीको चिया चुस्कीसँगै अन्धेरीको निदेरीसम्म, परदेशका अग्ला भवनसँगै गाउँका कलकल पँधेरीसम्म, साहित्यपोस्ट.com साहित्यिक यात्राको साथी।